बेइमान भएर काम गर्न धेरै सजिलो छ, जति इमान्दार भएर काम गर्नु गाह्रो छ। तपाईँ सदाचारी भएर काम गर्न कति गाह्रो छ, कतिपय अवस्थामा आँखाबाट आँसु झार्नुपर्छ क्या। सारा बेइमानहरूले घेरेको ठाउँमा म इमान्दार हुँ भनेर काम गर्ने परिस्थिति धेरै कठिन पनि हुन्छ।
प्रधानमन्त्री बाबुराम भट्टराई हुँदा यो सेना समायोजनको कुरा अलिकति जोडौँ भनेर, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईसँग सेना समायोजनको विषयमाथि जुन किसिमको विवाद भएको थियो, त्यो विवाद खास के थियो सर?
त्यो कति बेरको समय थियो भनेदेखि बाबुराम भट्टराईजी चाहिँ नि उहाँ चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुभएको बेला थियो। रक्षा मन्त्रालय मार्फतबाट नेपाल सरकारको निर्णय र हामीले यस्तो यस्तो कन्डिसन, यस्तो यस्तो क्राइटेरियाबाट अब हामी चाहिँ नि यहाँ सेलेक्सनमा जान्छौँ र आज यो पहिलो बैठक भएकोले म यो ब्रिफिङ गर्छु भनेर उहाँले चाहिँ नि त्यो प्रस्तुति गर्नुभयो। गरेपछि सबैले सुनिसकेपछि तत्कालीन लोकसेवा आयोगको अध्यक्षले चाहिँ नि ल तपाईँको प्रस्तुति सुनियो, अब यो तपाईँले भने जस्तो होइन, यो चाहिँ हाम्रो कुरा भइसकेको छ, अलिकति यसलाई चाहिँ नि सरल हिसाबले नै हुन्छ, यस्तो कम्प्लिकेटेड हिसाबले अर्थात् यस्तो लाइनमा जाँदैन, यो भइहाल्यो, तपाईँको सिद्धियो भन्ने कुरा गर्नुभयो उहाँले। अब म त प्रशासनको मान्छे, कानुन पनि हेर्नुपर्छ, नियम प्रणाली पनि हेर्नुपर्छ, नेपाली सेनाको साख पनि हेर्नुपर्छ, नेपाली सेनाको एउटा चाहिँ नि आफ्नो संरचनालाई असर नपर्ने कुरो, त्यसका क्राइटेरियाहरूलाई धक्का नपुग्ने कुरो पनि हेर्नुपर्छ। तर मैले भने म दुईटा कुरा राख्छु अध्यक्षज्यू, यो चाहिँ उहाँले बताउनु भए अनुसारकै हुन्छ भने मैले, किनभने यो क्राइटेरियाहरू सबै पुरा गर्नुपर्छ भनेपछि ल आजको मिटिङ सिद्धियो, यतिमै मिटिङ सकौँ भन्ने भयो। अनि त्यसपछि गएपछि त्यही दिन नै मलाई त्यो कमिटीबाट हटाइयो।
बाबुरामजी हुनुहुन्थ्यो।
प्रधानमन्त्री हुनुहुन्थ्यो, सायद उहाँले कन्भे गर्नुभयो होला अध्यक्षले प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीले सचिवलाई बोलाउनु भएछ र सचिवले ल त्यो मान्छे चाहिँ हुँदैन, अर्को मान्छे तपाईँ लिएर आउनुहोस्। अब ठुलो एक्सपेक्टेसन नगर्ने हो र काम मात्रै गर्ने हो भनेदेखि त मनोबल पनि त दह्रो हुन्छ नि त। जहाँ आफू चुकियो नि त्यहीँ त त्यो सकियो के मान्छे। मोस्ट अफ the केसमा के छ थाहा छ, निजामतीमा भन्नुहोस्, राजनीतिमा भन्नुहोस्, नेपालको अहिलेको पनि समस्या त्यही हो। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे जुनसुकै दर्जाको होस्, त्यो चुकेको छ भने त्यसले कहिल्यै पनि त्यो ठाडो शिर गरेर सत्य कुरो बोल्न सक्दैन क्या त्यसले।
तपाईँले आफै पनि भन्नुभयो सेना आफैमा राजनीति गर्ने संस्था होइन, तर पछिल्लो समय नेताहरूबाट अब सेनाको सङ्ख्या धेरै भयो भन्ने, प्रधान सेनापतिलाई समितिमा बोलाउने र विवादमा ल्याउन खोजिराख्ने क्रियाकलाप नेताहरूबाट भइरहेको छ। तपाईँ आफै त्यही मन्त्रालयमा लामो समय बिताउनु भयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
नेपालमा अहिले पनि के भनिन्छ भने नेपालका दुईटा इन्स्टिट्युसन चाहिँ बलियो भएर बसे भने यो देशलाई चाहिँ नि हतपत धेरै नराम्रो दुर्घटनामा लान दिँदैन, एउटा सेना, एउटा न्यायालय। राजनीतिकरण हुने परिस्थिति आयो भने सेना डटेर त्यसलाई फेस गर्नुपर्छ। त्यो भनेको सैनिक नेतृत्वको जिम्मेवारी हो। सेनाको प्रधान सेनापति र सेनाको महत्त्वपूर्ण पदमा बस्ने माथिको हेरार्कीमा बस्नेहरूको जिम्मेवारी हो सेनालाई जोगाउने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एउटा सरल व्यक्तित्व र आध्यात्मिक साधक र यसै गरी एउटा कठोर र अनुशासित प्रशासकको चिनारी बनाउनुभएका देवेन्द्र सिटौला आज देशसञ्चार चौतारीको अतिथि हुनुहुन्छ। उहाँले अत्यन्तै महत्त्वपूर्ण समयमा रक्षा मन्त्रालयमा कामु सचिवको जिम्मेवारी पनि निर्वाह गर्नुभयो। त्यो एकदमै शान्ति प्रक्रिया पछाडिको महत्त्वपूर्ण समय थियो। त्यो सेना समायोजन लगायतका विषयहरू पनि चलिरहेका थिए। आज हामी देवेन्द्र सिटौला सरसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई देशसञ्चार चौतारीमा।
धन्यवाद। मेरो पनि तपाईँहरूको देशसञ्चार चौतारीको टिमलाई चाहिँ नि हार्दिक धन्यवाद छ।
सरसँग थुप्रै विषयमा कुराकानी गर्नु छ। सबैभन्दा पहिले सरसँग, सर यो लामो समय प्रशासनमा काम गर्नुभयो, निजामती प्रशासनमा, कसरी यसको प्रवेश कसरी भएको थियो सर?
प्रवेश मैले 2044 सालमा गरेको हुँ निजामती सेवामा, शाखा अधिकृतको रूपमा प्रशासन सेवाको। त्योभन्दा अगाडि म 4.5 वर्ष जति नेपाल ब्याङ्क लिमिटेड, तत्कालीन दुईटा वाणिज्य ब्याङ्कहरू थिए, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क। त्यस नेपाल ब्याङ्क लिमिटेडको अफिसरमा सेवा प्रवेश गरेँ मैले 39 सालमा।
अनि 4.5 वर्ष जति त्यहाँ मैले व्यतीत गरेँ र त्यहाँ म शाखा प्रबन्धक लाहानमा, नेपाल ब्याङ्क लिमिटेडको ब्रान्च लाहानमा म शाखा प्रबन्धकसम्म प्रमोसन पनि भएँ म आन्तरिक प्रतियोगिताबाट त्यो बेलामा कम्पिटिसनबाट, र म ब्रान्च म्यानेजर भएर ब्रान्च म्यानेजर भएकै अवस्थामा मैले यता नेपाल तत्कालीन श्री पाँचको सरकार भनिन्थ्यो, निजामती सेवाको प्रशासन सेवामा म प्रवेश गरेँ। अब त्यो प्रवेश गर्ने सिलसिलामा ब्याङ्कमा म वास्तवमा प्रमोसन भइसकेको थिएँ, अफिसर पनि उच्च तहमा पुगिसकेको थिएँ। तैपनि मलाई चाहिँ नि नेपाल सरकारकै श्री पाँच, तत्कालीन श्री पाँच सरकारकै सेवामा, निजामती सेवामै प्रवेश गरेर चाहिँ राष्ट्र सेवा गर्ने मेरो एउटा अभिलाषा उत्पन्न भयो। अब बाहिरबाट देख्दाखेरि त मलाई त्यति बेर के भनेको थियो भने तैँले किन यत्रो ब्रान्च म्यानेजर छस्, 70-80 जना कर्मचारी मेरो अन्डरमा थिए, सुविधा थियो। म यता सेक्सन अफिसर आउँदा मेरो आधी तलब घटेको थियो, 50% कम थियो। तैपनि मैले चाहिँ नि त्यो हिम्मत गरेँ। इभन मेरो परिवारको सदस्यहरूले पनि, बाबुआमा लगायत मेरा शुभचिन्तकहरूले पनि किन जानु, अब ब्याङ्कमा त यत्रो उसमा पुगेका छस्, यत्रो चाहिँ नि तेरो छ फुर्तीफार्ती भन्ने। तर मलाई भित्रबाट चाहिँ नि होइन अब म जानुपर्छ भनेर म त्यसमा पनि केही अन्तर्निहित एक दुईवटा कुराहरू घटनाहरू थिए, त्यो अहिले नभनौँ, केही अन्तर्निहित घटनाहरूले मलाई घचघच्यायो।
44 सालमा सेवा प्रवेश गरेदेखि यता सरले कस्तो कस्तो जिम्मेवारी, कुन कुन ठाउँमा जिम्मेवारी, किनभने सर एकदमै मलाई थाहा छ सर महत्त्वपूर्ण जिम्मेवारीहरूमा आउनुभयो, तर सरकै मुखबाट सुन।
अब म सेवा प्रवेश गर्दैखेरिको अवस्थामा त म एक किसिमले खोट लागेको मान्छे हेर्नु। म 44 सालमा सेवा प्रवेश गर्दाखेरि म यता जागिर उसको ब्याङ्कको जागिर काम राजीनामा गरेँ, यता निजामतीतर्फ प्रवेश गरेँ। नेपाल प्रशासनिक प्रतिष्ठान उसमा प्रशिक्षण प्रतिष्ठानमा तालिममा 3 महिनाको तालिम हुन्थ्यो सेवा प्रवेशको, त्यहाँ गरेँ। पछि कुरो बुझ्दै जाँदाखेरि मलाई त तत्कालीन अवस्थामा अराष्ट्रिय तत्त्व चाहिँ नै घोषित गरिआएर छ। अब के भयो भने म चाहिँ अलिकति विद्यार्थी जीवनदेखि नै अलिक खरै स्वभावको मान्छे थिएँ म। मलाई बुझ्नेले त्यति बेर पनि त्यसरी सम्झना उनीहरूले बुझ्छन्। 36 सालको जनमत सङ्ग्रहको बेलामा म अमृत साइन्स कलेजमा बिएससी पढ्थेँ, जनमत सङ्ग्रह घोषणा भयो। अब हामी त्यति बेर अस्कल काण्ड पनि भयो त्यो विद्यार्थी आन्दोलन भएको बेला, म अलिकति फ्रन्ट लाइनमै काम गर्थेँ विद्यार्थी फ्रन्टमा। अनि म गाउँमा गएर अब त्यति बेर अब मेरो त फ्यामिली सबै मल्टिपार्टी सिस्टममा आबद्ध थिए। अनि म आफू पनि अब विद्यार्थी जीवनमा अलिकति कन्सियस नै हुँ भन्ने हिसाबले हिँड्थेँ। अनि त्यतापट्टि लाग्यो। लागेपछि तत्कालीन पञ्चहरूले चाहिँ नि त्यो मार्ग गरेर बसिरहेका छन्। निजामतीमा उ गरेको बेलामा चाहिँ त्यो बेलबाडी थाना छ हाम्रो गाउँ, अहिले सुन्दर हरैँचाको, त्यहाँबाट चाहिँ नि त्यो हवलदारहरू अब को को जानुभएछ, तत्कालीन पञ्चहरूको थियो। यो मान्छे कस्तो ब्याकग्राउन्डको हो भनेर चाहिँ नि सोद्धाखेरि अब उनीहरूलाई त मौका मिलिहाल्यो, ए यो त अराष्ट्रिय तत्त्व हो, 36 सालमा पनि यसले यस्तो यस्तो गरो, अब पछि पनि पञ्चहरूलाई चुनाव हराउन बेला बेला यहाँ चुनाव आएपछि यो आउँछ र यहाँ यसले धेरै चाहिँ नराम्रो क्षति पुर्याउँछ व्यवस्थालाई भन्ने किसिमको कुरा आएर ल यस्तो मान्छे त सेवामा हुँदैन भनेर अनि त्यसपछि मेरो प्रहरी प्रतिवेदन चाहिँ नि यो चाहिँ अराष्ट्रिय हो भनेर लेखेछन्। अब पछि थाहा पाएँ मैले। अनि पछि म अब त्यो लोकसेवाले रिजल्ट गरिसकेको छ, लिखित मौखिक दुइटैको, अब मौखिक के अरे अन्तर्वार्ताको पनि, अन्तर्वार्ताको रिजल्ट भएपछि फाइनल रिजल्ट आउँथ्यो त्यो सेलेक्सनको, मैले थाहा पनि पाउँदै थिइनँ म किन असफल भएँ भन्ने कुरो। तर त्यो सेलेक्सन भएर यता तालिममा आइसकेपछि मात्रै प्रतिवेदन आइपुगेछ। तालिममा अब अरू साथीहरूले पनि थाहा पाएछन्, गृह मन्त्रालयबाट कताबाट सूचना चुइयो, उनीहरू छक्क परेर बसिरहेका छन्, यो त अराष्ट्रिय घोषणा भइसकेको मान्छे हाम्रो तालिममा किन बसिरहेछ, यो त यसले कसरी यो तालिममा हाँसेर बस्छ, फेरि तालिम गर्छ, यो यसलाई चाहिँ यसको त जागिर छैन भन्नेमा धेरैलाई लागिसकेको छ। अनि एक दिन खाजा खान जाँदाखेरि टी ब्रेकमा एकजना साथीले मलाई के भन्नुभयो भने, ए तपाईँलाई त छक्क पर्छु यार, तपाईँलाई थाहा छैन नि तपाईँको कुरो भने। के कुरो, तपाईँलाई त अनि गृह मन्त्रालयमा तपाईँको त छ अरे नि त, अनि तपाईँलाई त जागिरमा राख्दैन अरे त हो र भने। पछि अनि बुझ्दै जाँदाखेरि त्यस दिन त अलिकति मलाई ऊ भयो, अब बुझ्नु पऱ्यो भनेर मैले पनि यसो कुराकानी बुझ्न खोज्दाखेरि हो रहेछ भन्ने थाहा पाएँ मैले। त्यहाँ यहाँ कस्ता कस्ता व्यवस्था विरोधी हुने, राजालाई नै बम हान्नुपर्छ भन्ने हान्ने मान्छेहरू त मन्त्री छन् ऊ छन् भने यसलाई किन उ गर्ने, यसलाई एक वर्ष चाहिँ हेरौँ भनेर मलाई ठाडो हाजिर गराएर अतिरिक्त समूह राखेर सामान्य प्रशासनकै कामहरू हेर्ने, प्रशासन शाखाको काम हेर्ने गरिकन मलाई राखियो। 68 जनाको ब्याज थियो, 67 जनालाई नियुक्ति पत्र दियो, म एकजनालाई चाहिँ दिएन, पदस्थापन गरिएन। पछि मैले बुझ्दाखेरि 6 चोटि मेरो फेरि प्रतिवेदन बुझ्न पठाइएछ। एकपल्ट राम्रै हो भनेर आउँदो रहेछ, यो मान्छे त्यति साह्रो त होइन भनेर, फेरि यहाँबाट के के हुँदो रहेछ, फेरि तत्कालीन अञ्चलाधीशकोमा फेरि उजुरी हाल्दा रहेछन्। अनि सिडिओ र अञ्चलाधीशले फेरि बुझ्दा रहेछन्। अब इभन एकपल्ट त कस्तोसम्म सुने भने खेतमा काम गर्दै गरेका हली गोठाला हुन्छन् नि, हली हलो जोत्ने, त्यो हलो जोत्नेलाई पनि गएर पुलिसहरूले सोधेछन्, यो गाउँमा फलानाको छोरो हो, कस्तो स्वभावको मान्छे हो भनेर। मलाई तत्कालीन सामान्य प्रशासनको नेतृत्व, प्रशासनिक नेतृत्वहरूले मसँग सायद मैले रिजाएँ, मेरो कामबाट उहाँहरू प्रभावित हुनुभयो र यो मान्छे चाहिँ काम गर्न सक्ने रहेछ, यसलाई नगरौँ, अब योलाई चाहिँ ल्याउँ, सेवाभित्रै हुलौँ भनेर मलाई अनि एक वर्षपछि अनि मलाई फेरि गरेर मलाई पोस्टिङ गरियो, सामान्य प्रशासन मन्त्रालयमै पोस्टिङ गरियो। 5 वर्ष म सामान्य प्रशासनमा काम गरेँ सेक्सन अफिसर भएर। 5 वर्षमा मैले सहायक सचिव हुन्थ्यो त्यति बेर, आन्तरिक प्रतियोगितामा पास गरेँ र म सहायक सचिव भएपछि त्यो पद उपसचिवमा कन्भर्ट भयो। अनि त्यसपछि म उद्योग मन्त्रालयमा आएर लामो समय मेरो उद्योग मन्त्रालयको ब्याकग्राउन्ड रह्यो र पछि उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हुँदा पनि म त्यहीँ थिएँ। त्यही उद्योग वाणिज्य मन्त्रालयमै काम गरेकै सिलसिलामा म केही समय उदयपुर सिमेन्ट कारखानामा महाप्रबन्धक भएर पनि काम गर्नु पर्यो मैले, र त्यही समयमा म कलकत्तामा डेपुटी कन्सुल जनरल भएर पनि काम गर्नु पर्यो। त्यही समयमा मैले खर्च पुनरावलोकन आयोगको सचिव भएर पनि काम गर्नु पर्यो र विभिन्न संस्थानहरूको डाइरेक्टर भएर पनि काम गर्नु पर्यो। र उद्योग वाणिज्य क्षेत्रमा त म करिब करिब 13-14 वर्ष बसेँ। त्यो बस्दाखेरि म अलमोस्ट सबै शाखाहरूमा उद्योग वाणिज्य मन्त्रालयका को अनुभव मैले हासिल गर्ने मौका पाएँ। त्यही बेलामा मैले विदेशमा गएर अध्ययन गरेँ। त्यही बेलामा अरू तालिमहरू, विभिन्न किसिमका सेमिनार गोष्ठीहरूमा भाग लिने, तालिम लिने कामहरू पनि गरियो। र पछि म अनि सहसचिव भएर चाहिँ म रक्षा मन्त्रालयमा आएँ। र त्यही बिचमा चाहिँ नै फेरि उद्योग मन्त्रालयमै हुँदाखेरि केही समय परराष्ट्र मन्त्रालयमा गएर तत्कालीन परराष्ट्र मन्त्री पूर्व राजाको समयमा कार्यकालमा रमेशनाथ पाण्डेको उसमा गएर पनि 4-5 महिना काम गर्नु पर्यो। र पछि म सहसचिव भइसकेपछि चाहिँ 8 वर्ष पुरै म रक्षा मन्त्रालयमै बसेँ। र मैले हिसाब गर्दाखेरि म 6.5 वर्ष, 6 वर्ष जति चाहिँ 6 वर्ष 2-3 महिना चाहिँ म सहसचिवको हैसियतले बसेँ र बाँकी समय चाहिँ म निमित्त र कामु सचिवकै हैसियतमा मैले काम गर्नु पर्यो। र दोस्रो संविधान सभा भएको बेलामा पनि रक्षाको प्रशासनिक नेतृत्वमा मै थिएँ।
सरले भनिहाल्नुभयो रक्षा मन्त्रालयमा यहाँको जिम्मेवारी लामो समयसम्म रह्यो। रक्षा भनेको एउटा यस्तो मन्त्रालय हो जसले चाहिँ एकातिर सेना अर्कोतिर सरकारको एउटा समन्वयकारी भूमिका खेल्नुपर्छ। अनि सरलाई एउटा यसै पनि अडान राख्ने र एकदमै कडा मिजाजको र नियमहरूबाट पछि नहट्ने, नियमहरूलाई जसरी पनि पालना गर्ने एउटा प्रशासकको रूपमा पनि चिनिन्छ। त्यस क्रममा त्यहाँ एउटा रक्षा मन्त्रालयको एउटा कामुमा सचिवसम्मको जिम्मेवारी निर्वाह गर्ने क्रममा सेना र सरकारतिर कस्तो कस्तो अवस्थामा सरले अडान राखेका केही दृष्टान्त अथवा त्यस्तो खालको कुनै घटनाहरू?
अब मनोजजी हेर्नुहोस्, अब म 8 वर्ष रक्षा मन्त्रालयमा बसेँ करिब करिब, त्यहीँबाट राजीनामा दिएर निस्केको हुँ म रिजाइन गरेर। अब बिचमा उतार चढावको समय नै थियो त्यो। म रक्षा मन्त्रालयमा सुरुमा काजमा आएँ, पोस्टिङ गरिएन, काजमा कर्मचारीहरूलाई पोस्टिङ गर्न ढिलो भएकोले हाम्रो ब्याचको सहसचिवहरूलाई काजमा पठाउँदाखेरि कसरी रक्षा मन्त्रालयमा फेरि म आएँ भन्नुहुन्छ भने त्यहाँ रोज्नु पर्थ्यो, काजमा कहाँ कहाँ जाने भनेर लेख्नु पर्यो भनेर चाहिँ नि त्यहाँ एउटा कागज राखिदिए रहेछ। सबै साथीहरूले कोही अर्थ जाने, कोही उद्योग जाने, कोही चाहिँ नि अब गृह जाने भनेर लेख्नु भएछ। मैले चाहिँ बाँकी रहेछ जम्मा रक्षा, रक्षामा चाहिँ प्राय कोही पनि जान नचाहने, प्रायोरिटीमा थिएन निजामतीको।
ए हजुर हजुर।
अनि मैले चाहिँ ठिक छ, मलाई चाहिँ त्यही रक्षा भए पनि हुन्छ, काम गर्नु हो, जहाँ गएर पनि काम गर्दा भइहाल्छ भनेर म चाहिँ अब लिस्ट प्रायोरिटीको, निजामतीतर्फ लिस्ट प्रायोरिटीको र अरूले रोजेर छाडेको मा काजमा म जाने भएँ। काजमा जाने भएपछि त्यति बेर रक्षा मन्त्री रामबहादुर थापा हुनुहुन्थ्यो, माओवादीको सरकार थियो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, रक्षा मन्त्री रामबहादुर। अनि वामन नेउपाने भन्ने सचिव हुनुहुन्थ्यो। म गएँ, गएपछि मलाई सचिवले भन्नुभयो, वामन नेउपानेले मलाई देख्ने बित्तिकै, ओ तिमी पो आएछौ यार, किन कसरी आयो हौ यहाँ, मलाई त अचम्म लाग्यो भन्नुभयो उहाँले पनि मलाई। अनि मैले भने आएँ, अब सबैले रोजी छाडी गरेँ, मलाई अब रक्षामा काम गर्न नि मन लाग्यो। त्यति बेरै यो 8 जना नेपाली सेनाको जर्नलहरूको म्याद थप्ने नथप्ने विषयलाई लिएर सेनाको नेतृत्वसँग पोलिटिकल नेतृत्वको कन्फ्रन्टेसन थियो। रुकमाङ्गत कटुवाल चाहिँ नि प्रधान सेनापति हुनुहुन्थ्यो, रामबहादुर थापा बादल चाहिँ नि रक्षा मन्त्री हुनुहुन्थ्यो। सचिवलाई र दुईजना सहसचिव थियौँ हामीलाई बोलाइयो मन्त्रीले, ल यो के गर्ने भनेर। अरू पनि इस्यु एजेन्डा थिए त्यति बेर। अब अवस्था तपाईँहरूलाई पनि थाहै छ, बडो गम्भीर क्रिटिकल अवस्था थियो। नेपाली सेनामाथि तत्कालीन सरकारको एउटा विश्वास नभएको अवस्था, सेना समायोजनको कुरो त कहाँ हो कहाँ, अब धेरै टाढा थियो। क्यान्टोनमेन्टमा माओवादीहरू पनि बसेको बेला थियो। उहाँ भयङ्कर अविश्वास र एउटा अस्थिर र एउटा भ्रम सिर्जना गर्ने र एउटा चाहिँ नि के हुन्छ भोलि भन्ने अवस्थाको थियो। अनि मन्त्रीले, तत्कालीन मन्त्रीले प्रश्न गर्नुभयो, अब यो 8 जनाको थप्ने विषय के गर्ने भन्ने प्रश्न यसो हामीलाई सोध्नुभयो। हुन त उहाँहरूले माइन्ड मेकअप गरिसकेको थियो नथप्ने भनेर। अनि अब उहाँहरूले दुईजनाले आफ्नो आफ्नो मन्तव्य पेस गर्नुभयो। मैले चाहिँ उहाँलाई के भने भने, अब म त भर्खर भर्खर आएको छु मन्त्रीज्यू, तर मलाई लाग्छ यो अहिलेसम्म त्यसरी नथप्ने भन्ने खासै सुनिँदैन। अब उहाँहरूलाई त्यो पोजिसनसम्म पुर्याउनलाई नेपाली सेनाले निकै ठुलो लगानी गरेको छ। अब यसरी बिचमा चाहिँ नि 1 स्टारबाटै 8-8 जना चाहिँ नि जर्नलहरूलाई चाहिँ नि अवकाश दिँदाखेरि उहाँहरूको वृत्ति विकासमा पनि अब नहुने भयो, उहाँहरू अगाडि बढ्न त पाउनु नि भएन। उहाँहरूको एक्सपर्टिज पनि गभर्मेन्टले, सेनाले, सरकारले लिन सक्दैन होला। त्यसकारण उहाँहरूले गम्भीर कुनै त्यस्तो त्रुटि गरेको छ भने कैफियत गरेर त्यो गर्न सकिन्छ, होइन भने एउटा चाहिँ नि सब्जेक्टिभ जजमेन्टको आधारमा हचुवाको भरमा चाहिँ नगर्दैखेरि राम्रो हुन्छ होला, के अरे गर्दैखेरि उहाँहरूको म्याद थप्दै राम्रो हुन्छ होला, नथप्ने चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन मलाई भनेर मेरो ओपिनियन दिएपछि उहाँले बडो शङ्कास्पद दृष्टिकोणले मलाई हेर्नुभयो र पछि अनि मलाई काज फिर्ता गरियो। त्यसको 3 दिनमा फेरि त्यहाँबाट मलाई काज फिर्ता गरियो।
एक काज फिर्ता भयो।
यो ल यो मान्छे काम लाग्ने रहेछ भन्ने सोच्नुभयो होला उहाँहरूले। अनि मलाई काज फिर्ता गरियो। तर के भयो मलाई I don't know, फेरि म फिर्ता भएँ, फेरि मलाई फेरि त्यहीँ ल्याइयो। 15 दिन जति कति थियो बिचमा ग्याप, फेरि त्यहीँ ल्याइयो। ल्याएपछि अनि अब कसले के के भन्नुभयो, त्यहाँ के के कुरा भयो, मुख्य सचिव, तत्कालीन मुख्य सचिव, तत्कालीन रक्षा सचिव र मन्त्रीको बिचमा के कुरो भयो। म फेरि आएँ। आएपछि मैले कहिल्यै पनि सरुवा पनि मागिनँ। म अब कर्मचारीले सरुवा माग्छन्, त्योभन्दा राम्रो ठाउँमा कमाउने ठाउँमा जान पाऊँ भन्ने पनि हुन्छ होला, कसैको कसैको वृत्ति विकासको कुरा, कसैको के अब होला, अब मलाई थाहा छैन। तर मैले चाहिँ अब चुप लागेर म बसिरहेँ, काम गरेर बसिरहेँ म। र मेरो 8 वर्ष बितेछ रक्षा मन्त्रालयमा। सायद त्यति लामो समय बित्ने भनेको त्यो उच्च उसमा चाहिँ अब रेयरै हो केसहरू। र बितेपछि मैले अब अनुभव पनि हासिल गर्ने मौका पाएँ र त्यो बिचमा मैले देशभित्रको अनुभव, नेपाली सेनाको अनुभव, अब विदेशमा गएर तपाईँलाई तालिमहरूमा जाने अनुभव, त्यसपछि सेमिनार गोष्ठीहरूमा अरू विदेशी सेनाहरूसँगको सम्पर्क, अब शान्ति सेना हाम्रो चाहिँ मेन अब फरेन पोलिसी सञ्चालनको मेन औजार, त्यसको कुरा, त्यो सबै बुझ्ने मौका पनि मैले पाएँ। अब विभिन्न अन्तर्राष्ट्रिय जगतमा गएर पनि अब डिप्लोमेसी, अब सैनिक डिप्लोमेसी, डिफेन्स डिप्लोमेसीको बारेमा बुझ्ने मौका पनि पाएँ। र मेरो अनुभव रह्यो के भने अब दोस्रो संविधान सभाको कार्यकाल समयमा पनि म थिएँ, खिलराज, सम्माननीय खिलराजज्यूसँग पनि मैले काम गरेँ। म निमित्त सचिव, उहाँ रक्षा मन्त्री र प्रधानमन्त्री हुनुहुन्थ्यो। पूर्ण समय मैले उहाँसँग काम गर्ने मौका पाएँ। सुशील कोइरालाज्यू पछि आउनुभयो, उहाँसँग पनि काम गर्ने। त्योभन्दा अगाडि बाबुराम भट्टराई। अब मैले चाहिँ करिब करिब 9 जना जति सचिव अनि 7 जना जति प्रधानमन्त्री, 3 जना लगायत मन्त्रीहरूसँग काम गरेको छु, 3 जना प्रधान सेनापति। भनेपछि त मेरो अनुभवको हिसाबले त रक्षा मन्त्रालयको एउटा फेरि क्रिटिकल पिरियडमा, अनि त्यो बिचमा धेरै उतार चढावहरू मैले अब यो त मैले आफैले भन्ने कुरा त के होला र अब मैले आफ्नो कुरा कति बयान गर्ने, व्याख्या गर्ने विषय पनि होइन, मलाई अरूले अध्ययन गर्ने कुरा पनि हो कि तैँले 8 वर्षमा यसले के के गर्यो त भन्ने कुरा त मैले त्यो बेलामा त्यो तत्कालीन सेनाका, नेपाली सेनाका प्रधान सेनापतिहरू, रथीवृन्दहरू, तल्लो महासेनानी, प्रमुख सेनानी, अब उहाँहरू अहिलेको चिफ साहबहरू या योभन्दा अगाडिको चिफ साहबहरू म त्यहाँ जाँदाखेरि प्रमुख सेनानी, महासेनानी हुनुहुन्थ्यो।
अब हुनुहुन्थ्यो, कोही 1 स्टार हुनुहुन्थ्यो त्योभन्दा अगाडिका। अब त्यो कुराहरू हो र त्यति बेलाको उतार चढावहरू केही छन् जो चाहिँ नि मलाई पनि मेरो जीवनमा एउटा अविस्मरणीय कुराहरू छन्।
थाहा भएको विषय के भने त्यतिखेर एकजना 2 स्टार नरेश बस्नेतको चाहिँ प्रमोसन गर्ने कि नगर्ने, 3 स्टार गर्ने कि नगर्ने भन्ने विषय एउटा बहसको विषय पनि भएको थियो। त्यो पत्र पत्रिका पनि आएको थियो त्यो बेला। सायद त्यो बेलामा सर रक्षामा कामु सचिवै हुनुहुन्थ्यो। त्यो बेलाको प्रसङ्ग के थियो सर?
अच्छा, त्यति बेलाको सिचुएसन तपाईँले निकाल्नुभयो, ठिक छ। अब त्यति बेला के थियो भने उहाँ नरेश बस्नेत चाहिँ नि उपरथी, मलाई याद छ, उपरथी सम्मको क्याडर हो उहाँको, प्राविधिक इन्जिनियर ब्याकग्राउन्डको मान्छे हो, नेपाली सेनाको विकास निर्माण सम्बन्धी, नेपाली सेनाको यो जुन निर्माण सम्बन्धी महानिर्देशनालय भन्छ त्यहाँको उहाँ ऊ हुनुहुन्थ्यो महानिर्देशक, 2 स्टार जनरल उपरथी। र उहाँको त्यो पदावधि सकिएपछि पनि उहाँ ज्यादै नै उपयोगी मान्छे र ज्यादै नै एउटा चाहिँ नलेज भएको र अनुभव पनि भएको र नेपाली सेनालाई नभई नहुने उहाँ हुनुहुन्छ भनेर म त त्यति बेला सहसचिव मात्रै थिएँ, सचिव अर्कै हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ नि अलि लामै समय थप्ने अर्थात् अब उसको कुरो आएको थियो। अब त्यसमा चाहिँ 2 वर्ष चाहिँ उहाँलाई करार जस्तो गरेर, अब टर्म सिद्धिसकेपछि फुल फ्लेजमा त्यसरी त होइन, तर सुविधाहरू चाहिँ उहाँले सबै पाउने, वर्दी पनि लाउने, सुविधा पनि पाउने गरी उहाँलाई फेरि 2 वर्षको म्याद थपेर काम पनि महानिर्देशनालयमै प्रमुखकै रूपमा काम गर्नुभयो उहाँले। त्यसपछि उहाँको त्यो टर्म सिद्धिसकेपछि अब त्यो नियमअनुसार, कानुनअनुसार, नियमावली अनुसार, सैनिक ऐन नियमअनुसार त मिल्ने होइन, तर त्यसलाई स्पेसल केस बनाएर सेनाले अब रिकमेन्ड गरेर पिएसओजहरू बसेरै उ गरेरै त्यो चाहिँ नि अब सबै सिफारिस प्रधान सेनापतिकै उसमा गरियो। उहाँलाई चाहिँ नि 3 स्टार बराबरको सुविधा र वर्दी पनि लाउने गरिकन राख्ने, 2 वर्षको कार्यकालको लागि राख्ने भन्ने किसिमको कुराकानीको एउटा चाहिँ नि पत्र, सिफारिस पत्र आएको हो। त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला हो। मैले त्यो कुरो पत्र देखेपछि, खोलेर हेरेपछि मलाई अलिकति अनिजी फिल भयो। नेपाली सेना एउटा प्रोफेसनल सङ्गठन, व्यावसायिक सङ्गठन र यो एउटा कठोर अनुशासनमा बस्ने सङ्गठन र यसको वर्दीको आफ्नो महत्त्व छ र कुनै पनि मान्छे इन्डिस्पेन्सिबल नभई नहुने कोही पनि हुँदैन। समयले मान्छेलाई नेतृत्व परिवर्तन गराउँछ, राजनीतिक होस् कि प्रशासनिक होस् कि सैनिक होस् कि प्रहरीको होस् कि what ever where ever, त्यो जता जे भए पनि त्यो परिवर्तन हुनुपर्छ। कोही मान्छे पनि अपरिहार्य चाहिँ हुँदैन। त्यस कारण अरू त्यो भयो भने त अर्को क्याडर पनि डेभलप हुन पाउँदैन भनेर मैले चाहिँ नि त्यो कुरालाई मैले चाहिँ नि अलिकति असहज नै महसुस गरेँ र मैले त्यसलाई चाहिँ नि वास्तवमा भन्ने हो भने रोकेँ। त्यो रोक्ने सिलसिलामा मैले चाहिँ नि अब तपाईँले सोधिहाल्नुभयो, रोक्ने सिलसिलामा मैले प्रधानमन्त्री कहाँ पनि उपस्थित भएर स्पष्टीकरण जस्तो दिनु पर्यो, किन मैले रोकेँ भने
प्रधानमन्त्रीज्यू चाहिँ चाहनुहुन्थ्यो त्यतिखेर त्यो गर्नलाई,
उहाँहरू चाहिँ नि मेरो ओपिनियन पनि लिनुभयो उहाँहरूले, तर उहाँहरू कन्भिन्स चाहिँ हुनुहुँदो रहेछ मेरो ओपिनियनभन्दा अगाडि,
गर्नुपर्छ भनेर।
गर्दा हुन्छ भन्ने लाइनमै अलिअलि उहाँहरूको पनि त्यो भावना बुझेको थिएँ मैले। तर मैले त्यसमा चाहिँ नि एकदम म चाहिँ डेड एगेन्स्टमा नो भन्नेमै, त्यस कारणले गर्दा मैले चाहिँ नि त्यो कुरालाई मैले रोकिदिएकै हो। अब व्यक्तिको कुरो होइन यो, कुनै व्यक्ति कति महत्त्वपूर्ण छ, कुन व्यक्ति कहाँ के अपरिहार्यतालाई मैले त्यो इग्नोर गरेको हुँ र मैले चाहिँ त्यो इन्स्टिट्युसनमा गलत नजिर र सेनाको साख, सेनाको अनुशासन, सेनाको चेन अफ कमान्ड र सेनामा मोटिभेसन फ्याक्टर कमजोर नहोस् र भोलिको लागि चाहिँ नराम्रो चाहिँ नि एउटा चाहिँ नि नजिर नबसोस् भन्नका लागि मैले त्यो मेरो आफ्नो अन्तरात्माले देखेको कुरो मैले गरेँ हुँ।
सर अर्को एउटा प्रसङ्ग, जस्तो सर चाहिँ रिजाइन गर्नुभयो, सरको ऊ चाहिँ कार्यावधि चाहिँ झन्डै 1.25 वर्ष हुँदाहुँदै सरले रिजाइन गर्नुभयो। त्यस्तो रिजाइन गर्नुपर्ने अवस्था किन आइलाग्यो सर?
अच्छा, त्यो कुरा चाहिँ के भयो भने हेर्नु, अब म एउटा ब्याङ्कमा अघि पनि भने मैले ब्याकग्राउन्डमा 4.5 वर्ष काम गरिसकेको, अफिसर लेभलमै इन्ट्री भएर त्योभन्दा एक तह प्रमोसन भइसकेको मान्छे, आधी तलब घटेर म चाहिँ नि के भने सुविधा घटेर म नेपाल सरकारमा, तत्कालीन श्री 5 सरकारमा प्रवेश गरेँ, जसको पनि अभिलाषा हुन्छ माथिल्लो तहमा पुग्ने, मेरो पनि थियो त्यो।
सचिव बन्न नपाएर हो?
र म त फेरि कम्पिटिसनबाटै आएँ, कम्पिटिसनबाटै सहायक सचिव भएँ, सहसचिवमा पनि मैले कम्पिटिसनमा नाम निकालेको हुँ, तर मलाई इन्टरभ्यूमा फालियो।
फालिएँ म। अब त्यो मेरै कमजोरी पनि थियो होला, अब म पास हुन सकिनँ। म पनि सचिव हुने के मुख्य सचिव हुने पनि मेरो अभिलाषा थियो वास्तवमा, हुन्छ सबै कर्मचारीहरूको थियो। तत्कालीन अवस्थामा एउटा चाहिँ नि कानुनभन्दा बाहिर गएर एउटा काम गरियो। न्याय सेवाको मान्छेलाई पनि प्रशासनमा ल्याएर त्यो सेगमेन्टहरू छुट्टिएको थियो, न्याय प्रशासन लेखा सबै छुट्टिएका थिए। तिनीहरूलाई न्याय कानुनको त आफ्नै डाइमेन्सन थियो, कानुन सेवा न्याय सेवा थियो, सरकारी वकिलको कार्यालयहरूमा थियो, न्यायाधीश हुने अपर्च्युनिटी थियो, जिल्ला न्यायाधीश, माथिल्लो न्यायाधीश, सर्वोच्चकै न्यायाधीश सिधै हुने अपर्च्युनिटी थिए। उनीहरूको अपर्च्युनिटी क्याडरमा क्यारियर प्रोग्रेसनमा सबैभन्दा धेरै अपर्च्युनिटी भएकै न्याय सेवा हो, न्याय सेवा थियो। प्रशासनमा त्यत्रो ठुलो अब निजामती सेवामा सबभन्दा ब्रोडर र सबैभन्दा धेरै काम गर्ने क्षेत्र भएको प्रशासन सेवा हो, तपाईँहरूलाई पनि थाहा छ। सिडिओ एलडिडीदेखि लिएर सबै मन्त्रालयमा प्रशासन सेवाको कर्मचारी हुन्छ, सबभन्दा ठुलो सेवा हो। अब त्यो धेरै कर्मचारी भएकोले गर्दाखेरि क्यारियर अपर्च्युनिटी कम पनि हुन्छ त्यहाँ, किनभने कम्पिटिसन भयो नि त। अब म सचिव हुने हुने बेला थियो मेरो, त्यो हामी अगाडि बढिरहेको थियौँ, केही साथीहरू भइसकेका थिए, कोही कम्पिटिसनबाट भइसकेका थिए, कोही चाहिँ फाइल बढुवाबाट पनि भइसकेका थिए। मेरो पनि समय आउन लागिसकेपछि त्यो ठ्याक्कै के गरियो भने त्यहाँ चाहिँ रोकियो, ब्यारियर गरियो। कानुनको मान्छेलाई पनि प्रशासनमा सचिव हुने अवसर खुल्ला गरियो। त्यसो गर्दा त्यो प्रमोटेबिलिटी जोनभित्र उनीहरू पनि छिरे। अब छिरेपछि सिनियर उनीहरू धेरै हुन्छन्, कानुनमा त धेरै छ, त्यो पनि ठुलो आएपछि हामीलाई चाहिँ त्यो अब हामी पेलाइमा पऱ्यौँ। पेलाइमा परेपछि यो त भएन, यो त अन्याय भयो भनेर त्यसको आवाज चाहिँ तत्कालीन पोलिटिकल अथोरिटीहरू, पार्लियामेन्टेरियनहरू सबैकोमा पुगिसकेपछि ओहो यो त गल्ती भएछ भनेर तत्कालीन सामान्य प्रशासन मन्त्री एमालेका मोरङबाट जित्नुभएको थियो पण्डित लालबाबु पण्डित हुनुहुन्थ्यो, उहाँले पनि रियलाइज गर्नुभयो। पर्सनल्ली उहाँले मलाई के भन्नुभयो भने तपाईँहरूलाई अन्याय भएछ, यो म विधेयक लान्छु, संशोधन विधेयक भनेर उहाँले चाहिँ उहाँहरूले संशोधन विधेयक पनि लानुभयो। तर त्यसलाई पनि के गरियो भने त्यहाँ चाहिँ नै अब खेल तमासाहरू भए, रोकियो। पार्लियामेन्टमा 5-7 महिना कति रोकियो, त्यसपछि कमिटीमा गयो, कमिटीमा पनि रोकियो। मैले पनि मलाई अन्याय, म पनि एउटा अन्यायमा परेको थिएँ, मैले पर्सनल एप्रोचबाट पनि मैले त्यो तत्कालीन समितिको सभापतिज्यूहरूलाई पनि भेटेर म अन्यायमा पर्ने भएँ, यो तपाईँहरूले छिटो डिसिजन गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले त्यो डिसिजन गरिदिनु भएन। त्यो जो जो प्रमोसन हुन खोजेका थिए उहाँहरूको प्रभावमा उहाँहरू पर्नुभयो र चाहिँ नि त्यो लटपट्याएर राखियो। र अब मैले बुझेँ अब मेरो क्यारियर प्रोग्रेसन हुँदैन, मेरो समय पनि अब धेरै लामो पनि छैन। मैले ह्युमिलेट भएर जागिर खान मलाई मन लागेन, ह्युमिलेट भएँ, फिल गरेँ मैले। अब काम गरिया छ, अब कामु निमित्त भएर 16-18 महिना बसिसकियो, अब घटुवा भएर सहसचिवमा गएर कसरी काम गर्ने, सचिवकै जिम्मेवारी लिएर 18 महिना काम गरिसक्यो, संविधान सभाको चुनाव गरिसक्यो, 2-3 वटा प्रधानमन्त्रीसँग सचिवको हैसियतमा काम गरिसक्यो, प्रधान सेनापतिहरूसँग काम गरिसक्यो, अरू निकायहरूसँग गरिसक्यो। त्यस कारण मलाई पर्सनल्ली त्यो फिल भयो। र पछि चाहिँ नि एउटा कुरा तपाईँहरूलाई भन्नुपर्छ, मैले यो कुरा यहाँ अहिले निकाल्नुभयो, तत्कालीन सामान्य प्रशासन मन्त्री उहाँले नि मलाई के भन्नुभयो भने अब यो पार लागेन, तपाईँलाई चाहिँ नि अब तपाईँ जस्तो मान्छे चाहिँ नि गर्नुपर्छ, यो खारेज गर्नुपर्छ, म चाहिँ नि अध्यादेशबाटै बरु गर्छु भनेर उहाँले अध्यादेशको पनि कोसिस गर्नुभयो, तर त्यो पनि क्याबिनेटबाट रिजेक्ट गरियो, गराइयो क्याबिनेटबाट, त्यो पनि फेरि फेल भयो। त्यो अध्यादेशबाट ल्याउने, त्यो संशोधन ल्याउने स्वीकृति भएन। मैले चाहिँ नि अनि अब मेरो विकल्प छैन, अब भोलिका दिनमा पनि यो रहन्छ। तर भइदियो के भने फेरि जब म चाहिँ भइनँ, राजीनामा गरेँ, पछि अर्कोपल्टदेखि त्यो खारेज गरियो फेरि।
सरकै लागि नगरेको
त्यो मेरै लागि चाहिँ अब हामी जस्तै मान्छेका लागि भनौँ न चाहिँ नगर्नका लागि रहेछ भने जस्तो अर्थ पनि लाग्छ त्यसको।
प्रधानमन्त्री बाबुराम भट्टराई हुँदा यो सेना समायोजनको कुरा अलिकति जोडौँ भनेर, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईसँग सेना समायोजनको विषयमाथि जुन किसिमको विवाद भएको थियो, त्यो विवाद खास के थियो सर?
ओहो, तपाईँ त फेरि सेनाकै विषय लिएर आउनुभयो है। ए, तत्कालीन अवस्थामा त्यो कति बेरको समय थियो भनेदेखि बाबुराम भट्टराईजी चाहिँ नि उहाँ चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुभएको बेला थियो। म चाहिँ रक्षा मन्त्रालयबाट यो भर्ना छनौट भन्छ, नेपाली सेनाको भर्ना छनौटमा रक्षा मन्त्रालयको प्रतिनिधि थिएँ। लामै समय म झन्डै 6 वर्ष जति मैले नेपाली सेनाको 5-6 वर्ष मैले भर्ना छनौटमा काम गरेँ। त्यति बेर अनि के भयो भने त्यो सेना समायोजन गर्ने एउटा कमिटी बन्यो, त्यो चाहिँ क्याबिनेटको डिसिजन थियो।
कस्तो कस्तो क्राइटेरियाको आधारमा नेपाली सेनामा माओवादीहरूको लडाकुहरूलाई लिएर आउने, लिखित परीक्षाको कुरा, अन्तर्वार्ताको कुरा, अनि त्यो बियरिङ भन्छ यो हेल्थ टेस्टहरू, त्यो गर्ने कुराहरूमा चाहिँ नि एउटा प्रोसेसमा लानुपर्ने अवस्था आयो। आएपछि म भर्ना छनौटमा भएको हुनाले अब म पनि त्यसमा त हुने भएँ नेचुरल्ली त्यो कमिटीमा। अब अनि त्यो क्याबिनेटले के डिसिजन गर्यो, कस्तो कस्तो किसिमको गुणहरू, कस्तो कस्तो किसिमको ट्रेटहरू त्यहाँनिर ट्रेनहरू राख्ने, कस्तो कस्तो किसिमको क्राइटेरियाहरू, कन्डिसनहरू छन् भन्ने कुराको त्यहाँ थियो। र यतापट्टि यो मिलाउने चाहिँ एउटा बेग्लै कमिटी थियो। फेरि एउटा हाम्रो रथीबाट रिटायर हुनुभयो बालानन्द शर्मा, त्यसको त्यो हेर्ने ओभरअल हेर्ने हुनुहुन्थ्यो। त्यसले पनि रिकमेन्ड गरेको आधारमा हुनुपर्छ, क्याबिनेटले एउटा डिसिजन गरेर पठाएको थियो। अनि हाम्रो चाहिँ नै भर्ना छनौटको उसमा चाहिँ अब लोकसेवा आयोगको अध्यक्ष आफै आउनुभयो, स्वयं हुनुहुन्थ्यो कयोदेवी, हामी नेपाली सेनाका जरसापहरू करसापहरू हुनुहुन्थ्यो, दुई तिनजना जर्नेलहरू जो त्यसमा सम्बन्धित हुनुहुन्थ्यो। मलाई याद छ अहिले एकजना लेफ्टिनेन्ट कर्नेल गोपाल नाम हो, पुरा चाहिँ मलाई थाहा छैन, उहाँले चाहिँ नि त्यो प्रस्तुति गर्नुभयो। अब यसरी हामीलाई यस्तो चिठी आयो रक्षा मन्त्रालय मार्फतबाट नेपाल सरकारको निर्णय, र हामीले यस्तो यस्तो कन्डिसन, यस्तो यस्तो क्राइटेरियाबाट अब हामी चाहिँ नि यहाँ सेलेक्सनमा जान्छौँ र आज यो पहिलो बैठक भएकोले म यो ब्रिफिङ गर्छु भनेर उहाँले चाहिँ नि त्यो प्रस्तुति गर्नुभयो। गरेपछि सबैले सुनिसकेपछि तत्कालीन लोकसेवा आयोगको अध्यक्षले चाहिँ नि ल तपाईँको प्रस्तुति सुनियो, अब यो तपाईँले भने जस्तो होइन, यो चाहिँ हाम्रो कुरा भइसकेको छ, अलिकति यसलाई चाहिँ नि सरल हिसाबले नै हुन्छ, यस्तो कम्प्लिकेटेड हिसाबले अर्थात् यस्तो लाइनमा जाँदैन, यो भइहाल्यो, तपाईँको सिद्धियो भन्ने कुरा गर्नुभयो उहाँले। अनि मलाई त अब मसँग त त्यो पत्र फोटोकपी छ मसँग, अब म त प्रशासनको मान्छे, कानुन पनि हेर्नुपर्छ, नियम प्रणाली पनि हेर्नुपर्छ, नेपाली सेनाको साख पनि हेर्नुपर्छ, नेपाली सेनाको एउटा चाहिँ नि आफ्नो संरचनालाई असर नपर्ने कुरो, त्यसका क्राइटेरियाहरूलाई धक्का नपुग्ने कुरो पनि हेर्नुपर्छ। त्यस कारणले चाहिँ नि भेरी सरी टु से क्या मलाई वास्तवमा तत्कालीन अवस्थाका नेपाली सेनाका जरसाबहरू एक शब्द पनि बोल्नु भएन उहाँले त्यो भन्दाखेरि, उहाँहरूले केही प्रतिक्रिया जनाउनु भएन, उहाँहरू चुपचाप मुखामुख गरेर बस्नुभयो। तर मैले भने म दुईटा कुरा राख्छु अध्यक्षज्यू, यो चाहिँ उहाँले बताउनु भए अनुसारकै हुन्छ भने मैले, किनभने यो क्राइटेरियाहरू सबै पुरा गर्नुपर्छ र केही फेसिलिटी दिनुपर्छ उहाँहरूलाई भने त्यो चाहिँ अब तय गरेर उहाँहरूलाई केही तल अलिकति सहुलियतहरू दिनुपर्छ भने त्यो दिनुपर्छ, किनभने अब यो परिस्थितिलाई मिलाउनुपर्छ, सबै कुरो सबै हेर्नु पनि पर्छ। तर उहाँले राखेको कुराहरू चाहिँ जुन कुरो प्रस्तुत गरिरहनु भएको छ त्यो चाहिँ यो अहिले क्याबिनेटबाट आएको जुन डिसिजन छ र त्यसमा लेखिएको जुन बुँदाहरू छ त्योसँग ठ्याक्कै कुरोकानी मिल्छ सबै। र म रक्षा मन्त्रालयको प्रतिनिधि भएको हुनाले म चाहिँ यहाँ चाहिँ नि मेरो चाहिँ यो यसमा मेरो सहमति छ भनेपछि ल आजको मिटिङ सिद्धियो, यतिमै मिटिङ सकौँ भन्ने भयो। अनि त्यसपछि गएपछि त्यही दिन नै मलाई त्यो कमिटीबाट हटाइयो। त्यही दिन
बाबुरामजी हुनुहुन्थ्यो।
प्रधानमन्त्री हुनुहुन्थ्यो, सायद उहाँले कन्भे गर्नुभयो होला अध्यक्षले प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीले सचिवलाई बोलाउनु भएछ र सचिवले ल त्यो मान्छे चाहिँ हुँदैन, अर्को मान्छे तपाईँ लिएर आउनुहोस् भनेर भनेपछि सचिवज्यूले पनि लुरुक्क टिप्पणी उठाउनु भएछ। र त्यो निर्णय म सदर भइसकेपछि सचिवज्यूले मलाई तपाईँ माइन्ड नगर्नुहोस् है, प्रधानमन्त्रीले भन्नुभयो गर्नै पर्यो, तपाईँको ठाउँमा अर्को मान्छे जाने। अनि मैले उहाँलाई भने मैले त ठिक कुरा गरेको थिएँ, तपाईँले डिफेन्ड गर्नु भएन, केही डिफेन्ड गर्नु भएन, मैले त एकदम जायज कुरा गरेर आएको थिएँ त्यहाँ त, एकदम बडो दुःख पो लाग्यो त मलाई भने मैले। तर म बाहिर मिडियामा गइनँ कहीँ। तर पछि 15 दिनपछि सायद हुनुपर्छ नागरिक भन्ने पत्रिका, त्यति बेलाको पत्रिका हेऱ्यो भने थाहा हुन्छ, टाउकोमा प्रधानमन्त्रीले सहसचिव निकाले भनेर समाचार। म गइनँ मिडियामा कहीँ, कसैलाई मैले भनिनँ पनि, चुपचाप नै बसेँ म। तर भएको हो त्यो कुरा चाहिँ त्यस्तो।
त्यही घटनामा चाहिँ सर कतै बाहिर सहसचिवकै जिम्मेवारीमा बाहिर भ्रमण गएको बेलामा चाहिँ बाबुराम भट्टराईले यसलाई व्यक्तिगत रूपमै लिएको भने जस्तो काहीँ सरसँग केही उनले चाहिँ सरलाई व्यवस्था गरेको जस्तो केही कतै केही भएको हो रारा जाँदा पछि सरसँग हात नमिलाएको कि के त्यस्तो केही मैले सुनेको थिएँ।
त्यो चाहिँ कस्तो कुरा हो भने तपाईँलाई हामी त्यो सडक सडक चाहिँ नि त्यो जिया गाउँबाट मुगुको
उसले त्यसलाई व्यक्तिगत रूपमा लिएको हो कि जस्तो देखियो।
गमगढीसम्मको त्यो सडक उसमा जाँदाखेरि त्यो भर्खर त्यो इन्सिडेन्ट भएको थियो। त्यो यो इन्सिडेन्ट होइन, अर्को इन्सिडेन्ट भएको थियो यो चाहिँ फेरि भर्खर। त्यो चाहिँ नेपाली सेनाको लेफ्टिनेन्ट जनरल थप्ने सम्बन्धी विषय थियो। त्यो हुँदाखेरि उहाँहरूको कुरालाई मैले स्वीकार गरिनँ। अस्वीकार गरेको हुनाले उहाँ मसँग अलिकति प्रसन्न हुनुहुन्न थियो, त्यसकारण उहाँले मलाई इग्नोर गर्नुभएको थियो त्यो भेटघाटमा। त्यति भनौँ, अलिकति केही इग्नोर हुन्छ नि यो भन्ने।
हजुर, अब 9जना सचिवसँग काम गर्नुभयो र 3जना त प्रधान सेनापतिसँगै काम गर्नुभयो होइन। सेनाहरूसँग काम गर्दाखेरिको अनुभूति चाहिँ कस्तो छ? खास गरेर सेनाहरूले खास के कुरामा दबाब दिँदा रहेछन् एउटा कर्मचारीलाई?
9जना सचिव फेरि कस्तो त्यो प्रसङ्ग निकाल्नुभयो नि, त्यो रक्षा मन्त्रालयमा आउने 4 महिना 5 महिना सचिव आउने, त्यो रिटायर हुने त्यहीँबाट। त्यो रक्षाको ज्ञान पनि छैन है, सचिव भएर आउने रक्षामा कोही त कृषिमा काम गरे मान्छे आउने, अनि सचिवलाई सिकाउनु पर्ने क्या। त्यस्तो रक्षा मन्त्रालय त्यसरी पनि सञ्चालन थियो। गृह मन्त्रालय रक्षा मन्त्रालय भनेको सुरक्षा प्रतिरक्षासँग, रक्षा मन्त्रालय त सुरक्षा प्रतिरक्षा दुइटैसँग सम्बन्धित भयो, किनभने सेनाको जिम्मेवारी भने आन्तरिक सुरक्षाको पनि बेला बेला पर्छ, राष्ट्रिय सुरक्षाको आन्तरिक सुरक्षाको विषय पनि पर्छ, राष्ट्रिय सुरक्षाको विषय पनि पर्छन् र प्रतिरक्षाको डिफेन्सको फरेन एग्रेसनको विषय पनि कार्यक्षेत्रमा पर्छ। तर पहिलाको हिसाबमा 46 सालभन्दा अगाडिको, 46 साल पछाडि पनि 62-63 को पिरियडभन्दा बिचको र पछिको यो विभिन्न कालखण्डलाई हामीले राजा सक्रिय भएको अवस्था, पञ्चायत व्यवस्था हेर्दाखेरि नेपाली सेनाको व्यवस्थापन, प्रशासन, सङ्गठन सबै कुरो हेर्ने रक्षा मन्त्रालयलाई कस्तो अवस्थामा राखिएको थियो पहिला? सानो 27-28 जना कर्मचारीको दरबन्दी, एउटा शाखा जस्तो क्या। त्यति बेला त के थियो भने पञ्चायतकालमा त दरबारले नै सैनिक सचिव हुन्थ्यो दरबारमा, र राजा महाराजाहरू युवराजहरू सबैको चाहिँ नि एउटा सेना चाहिँ एउटा मुख्य उहाँहरूको चाहिँ नि उ थियो, सरोकारको सङ्गठन थियो, सरोकारको सङ्गठन त्यो हरेक हिसाबले। अब उहाँ महाराजधिराजहरू युवराजहरू सैनिक पोसाकमै अब चाहिँ नि होइन हुने हो पनि। अब त्यति बेला चाहिँ नि अब धेरै कुराहरू भित्रैबाट भएको हुनाले त्यसलाई फर्मलाइज गर्नका लागि क्याबिनेटमा लगेर फर्मलाइज गर्ने एउटा मेकानिजमको लागि मात्रै वास्तवमा भन्ने रक्षा मन्त्रालय। तर पछि समयको अन्तरालमा अब भूमिकाहरू त परिवर्तन हुँदै गए। मेरै कार्यकालमा म सहसचिव भएको बेलामा रक्षा मन्त्रालयलाई रिस्ट्रक्चरिङ गर्ने भनेर मेरै संयोजकत्वमा कमिटी गठन भयो र त्यो 27 जनाको दरबन्दीलाई 108 कि 112 मैले एक्ज्याक्ट बिर्सेँ, मैले मेरै सिफारिसमा पुर्याइएको हो। त्यो संरचना मन्त्रालयको बढाइयो, धेरै ठुलो बनायो, 4वटा महाशाखा बनायौँ। त्यति बेला पहिला केही पनि थिएन, शाखा 12-15वटा शाखाहरू, 12-14वटा शाखाहरू, 4वटा महाशाखा बनायो। मेरै रिकमेन्डेसन हो त्यो, संयोजकमै थियो। अब बिचमा चाहिँ नि यो भयो। अब तपाईँले प्रश्न गर्नुभयो कि यो सेनासँगको सम्बन्ध, एकातिर नेपाली सेना, राष्ट्रिय सेना, अर्कोतिर क्याबिनेट, प्रधानमन्त्री, अर्कोतिर निजामती कर्मचारी अब रक्षा मन्त्रालयमा। अब यो त सर्भिस डेलिभरी, पब्लिकलाई सर्भिस डेलिभरी गर्ने मन्त्रालय त होइन, यो त नेपाली सेनालाई हेर्ने हो। त्यस कारणले गर्दा अब सेनाका पनि आफ्ना किसिमका समस्या, आफ्ना किसिमका ग्रिभेन्सेसहरू ह्यान्डलिङ गरिदिनु पर्ने र नेपाली सेनाको एउटा चाहिँ सञ्चालन, परिचालन त अब राष्ट्रिय सुरक्षा परिषदको अन्तर बेग्लै संवैधानिक हिसाबले हुन्छ सबै, त्यो बेग्लै छ च्याप्टर। तर यसको ओभरअल सेनाको सङ्गठन, सेनाको बन्दोबस्ती, प्रबन्ध, त्यसपछि गएर चाहिँ नि सेनाका शान्ति सेनामा संलग्नताको विषयहरू, सेनाका योजनाहरू कार्यान्वयन गरिदिने, बजेट निकासादेखि लिएर अब धेरै कुराहरू छन् नि त्यहाँभित्र त अब होइन, त्यो शाखा महाशाखाले हेर्ने कुराहरू। अब जुन चाहिँ नि सेनाको प्योर कोर सैनिक विषयदेखि बाहेकका चाहिँ नि अरू प्रशासनिक व्यवस्थापकीय विषयहरू त्यो रक्षा मन्त्रालयले हेरिदिनुपर्छ। कहिलेकाहीँ हुँदैन भन्ने अवस्थाहरू पनि आउँथे, फिर्ता गर्नु पर्थ्यो। कहिलेकाहीँ अब सिस्टमहरूमा थिएन, कति सिस्टम डेभलपमेन्टमा काम गर्नु पर्यो। अब हामीले अलिकति लामो समय बस्नुभएको रक्षा सचिव भएर बस्नुभएको नवीन घिमिरे पछि उहाँ गृह सचिव पनि हुनुभयो, लोकसेवा आयोगको अख्तियारको प्रमुख आयुक्त पनि हुनुभयो। उहाँ अलि लामो समय बस्नु हुँदाखेरि हामीले उहाँले र मैले विशेष सक्रियतामा कतिपय फर्म्याटिङहरू गरिदिएर कतिपय त्यो सिस्टममा ढालिदिने त्यो कार्यक्षेत्रलाई, त्यो रक्षा मन्त्रालय र नेपाली सेना बिचको वर्किङ रिलेसनसिपलाई चाहिँ नै फङ्सनल एरियाजहरूको वर्किङ रिलेसनसिपलाई सिस्टममा ढालिदिने कोसिस गऱ्यौँ हामीले। त्यो पनि काम हामीले गऱ्यौँ, केही सुधारात्मक कार्यहरू गरिए र सङ्गठनात्मक सुधार त रक्षा मन्त्रालयको ओभर रिस्ट्रक्चरिङ नै गरियो। र पछि गएर मैले सेक्युरिटी सेक्टर रिफर्म र रिस्ट्रक्चरिङ अफ एमओडी भन्नेमा बाहिर अन्तर्राष्ट्रिय जगतमा गएर पेपर पनि प्रेजेन्ट गरेँ मैले, गर्नु पर्यो मैले। म चाहिँ अलिकति स्पष्टसँग नै प्रस्तुत हुने मान्छे भएको हुनाले हुने कुरोलाई हुने, अहिलेको अहिले इन्स्ट्यान्ट डिसिजन, नो पेन्डिङ। नेपाली सेनाको तत्कालीन मसँग काम गर्ने जरसाहबहरू पछि चिफ पनि हुनुभयो, उहाँहरूलाई पनि थाहा होला, मैले ओपनली बोल्दैछु। हुने कुरोलाई हुने, नहुनेलाई हुँदैन, आउटराइट अहिले नै हुँदैन लेखेर पठाइदिइहाल्नु, हुँदैन। कसैलाई सोध्दैन थिएँ मैले, फेरि कसैका कान फुकेर अर्थात् यहाँ के हो कसो हो अर्थात् फोनमा यस्तो पठाउनु भएछ भनेर त्यो हुँदैन थियो मेरो। नहुने हो भने म नहुने हो भनेर मैले त्यसरी काम गर्दा झड्का पनि खाइयो। हेर्नुहोस्, बेइमान भएर काम गर्न धेरै सजिलो छ, जति इमान्दार भएर काम गर्न गाह्रो छ। तपाईँ सदाचारी भएर काम गर्न कति गाह्रो छ, कतिपय अवस्थामा आँखाबाट आँसु झार्नुपर्छ क्या। सारा बेइमानहरूले घेरेको ठाउँमा म इमान्दार हुँ भनेर काम गर्ने परिस्थिति धेरै कठिन पनि हुन्छ। व्यक्तिगत रूपबाट म कसैलाई पनि लान्छना त लाउँदिनँ, तर सिस्टम हो। हेर्नुहोस्, एउटा मानिसको मस्तिष्क नै बिग्रेको छ भने अरू अङ्गहरू पनि ले पनि त्यति, खुट्टा पनि अर्को ठाउँमा पर्छ, हात पनि अर्को ठाउँमा जान्छ, आँखाले पनि यता हेर्ने यता हेर्छ। त्यस कारण चाहिँ नि त्यस्ता कालखण्डहरू पनि थिए, नभएका होइनन्। मैले मेरो समयमा चाहिँ म जति ठाउँमा काम गरेँ, समयले पनि त खार्दै गयो नि त, आफूलाई पनि निखार्दै गयो नि त। म काम गरेर हिँड्छु यो राष्ट्रको लागि, म राष्ट्रसेवक भएँ, मलाई दाल भात खान खाँचो छैन। आखिर अवधा बढ्दै गएपछि त गाडी चढ्ने गाडी पनि त दिएको थियो नि होइन, तलब पनि दिएको थियो होइन, कहिलेकाहीँ विदेश जान पनि पाइन्थ्यो होइन, पार्टी सार्टी खान यसो भात खान पनि बोलाउँथे कहीँ कहीँ कहिलेकाहीँ होइन। अब ठुलो एक्सपेक्टेसन नगर्ने हो र काम मात्रै गर्ने हो भनेदेखि त मनोबल पनि त दह्रो हुन्छ नि त। जहाँ आफू चुकियो नि त्यहीँ त त्यो सकियो के मान्छे। मोस्ट अफ the केसमा के छ थाहा छ, निजामतीमा भन्नुहोस्, राजनीतिमा भन्नुहोस्, नेपालको अहिलेको पनि समस्या त्यही हो। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे जुनसुकै दर्जाको होस्, त्यो चुकेको छ भने त्यसले कहिल्यै पनि त्यो ठाडो शिर गरेर सत्य कुरो बोल्न सक्दैन क्या त्यसले। र त्यसले ढाकछोपमै हुन्छ र त्यसले चाहिँ नि रातोलाई कालो, कालोलाई हरियो, हरियोलाई निलो भनेरै मात्रै हिँडिरहेको हुन्छ। त्यस कारण त्यो हो परिस्थिति। र मेरो एक दुईवटा दृष्टान्त तपाईँहरूले सोध्नुभयो, मैले खुलस्तसँग जवाफ दिएँ। म उदयपुर सिमेन्ट कारखानाको महाप्रबन्धक पनि भएर 6 वर्ष 6 महिना काम गरेँ। मैले आफै छोडेर हिँडेको, महाप्रबन्धक कसले छोडेर हिँड्छ? प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, तपाईँ के चाहनुहुन्छ भनेर मलाई उहाँले सोध्नुभयो। मैले भने उन्मुक्ति, नमस्कार होइन, किनभने म मेरो झोली भर्नु छैन भने कसैको झोली भर्न म किन जान्छु कुनै पनि इन्स्टिट्युसनमा भने क्या मैले। त्यस्तो भनाइ पनि मैले गर्नु पर्यो र मैले लिखित दिएको छु त्यति बेला प्रधानमन्त्रीलाई। अहिले पनि प्रधानमन्त्रीको कार्यालयमा कहीँ रेकर्डमा छ भने हेरे हुन्छ, 3-4 पेज लेखेर दिएको छु मैले प्रधानमन्त्रीलाई के हो सिचुएसन भन्ने कुरो, तत्कालीन अवस्था। त्यसरी काम गरेर हिँड्या हो नि त।
महाप्रबन्धक भइराखेको मान्छे के चाहनुहुन्छ भन्दा उन्मुक्ति भन्नुभयो।
कहाँ हुन्छ भन्दा तपाईँ त्यो ठाउँमा चाहिँ नबस्नुहोस्, अन्त म पठाउँछु महाप्रबन्धकमै। उहाँहरूको त्यो प्रश्न थियो। तत्कालीन बलराम सिंह मल्ल भन्ने मुख्य सचिवले पनि मलाई सोध्नुभयो, तपाईँ अर्को इन्स्टिट्युसनमा त्यहाँ चाहिँ के भयो भने अब भएको कुरा मन्त्री चेन्ज भइरहने, समीकरण चेन्ज भइरहने, त्यो मन्त्रीको झोली भरिदिनु पर्ने। नेपालका संस्थान त्यसै बिग्रिया छन्, प्रोफेसनलिजम समाप्त, राजनीतिक नियुक्ति गर्ने अध्यक्ष, बोर्डका मेम्बर सबै राजनीतिक नियुक्ति गर्ने, अनि तालपरे जीएम पनि सबै गैर व्यावसायिक मान्छे पठाउने। अब म त एउटा निजामती कर्मचारी गएको, म त भर्खर अब एमबिए गरेर विदेशबाट आएको मान्छे, म त चाहिँ एउटा प्रोफेसनल हिसाबले चलाउन खोज्ने, अब त्यहाँ कहाँ हुनु? अब पछि त गजेन्द्र सिंह आउनुभयो मन्त्री भएर, उहाँले चाहिँ नि मलाई बोलाएर ल तपाईँ चाहिँ नि जीएम हुनुहुँदो रहेछ उदयपुरको, अब मैले बोर्ड मेम्बर नियुक्ति नगरिन्जेल कुनै पनि बोर्ड नराख्नु होला, डिसिजन नगर्नु होला भने। मैले भने कारखाना बन्द गर्न त सक्दिनँ म, तपाईँ कहिले नियुक्ति गर्नुहुन्छ, कसलाई नियुक्ति गर्नुहुन्छ, कहाँ म त जीएम, म त निर्णय आजको आज गर्छु भनेपछि उहाँ गिरिजाप्रसाद कोइराला कहाँ गएर ल यो मान्छे त हुँदैन भन्नुभएछ, यहाँ चाहिँ निकाल्ने ननिकाल्ने हो भने म मन्त्री छोडिदिन्छु भन्नुभयो अरे पछि सुनेको।
है,
उहाँ चाहिँ त्यतिखेर मन्त्री, आपूर्ति मन्त्री, उद्योग वाणिज्य।
अब उद्योग वाणिज्य। अनि त्यसपछि के प्रधानमन्त्रीले मलाई चाहिँ नि उहाँको स्वकीय सचिवहरू मार्फत बोलाएर लु तपाईँ अन्त, तपाईँ राम्रो मान्छे हुनुहुन्छ तर तपाईँलाई मलाई अलिकति अप्ठ्यारो पऱ्यो, तपाईँ अन्त गइदिनु पऱ्यो भन्नु। मैले भने हुँदैन, म अन्त पनि त त्यही हो नि, के जहाँ पनि त व्यावसायिकता त त्यही हो नि। अब व्यावसायिक मान्छेलाई त गाह्रो छ नि। अब त त्यो चाहिँ नि के भने एउटा कसरी संस्था बनाउने भन्ने विषयमा छलफल गरे पो एउटा चाहिँ नि कुरा हुन्छ के। अब स्वार्थले मात्रै अभिप्रेरित भएर काम गर्ने, यहाँ अहिले ककल्ला गाली गर्छन् नि मान्छेले, ए यो कालखण्ड के सब चाहिँ नि यो त राजनीतिले बिगारेको छ, प्रशासन पनि त्यसमा मतियार भएको छ, हतियार र मतियार भएको छ। अब कसरी हुन्छ, कसरी हुन्छ यो देशको शान्ति र समृद्धि भन्नुहोस् त? कहाँनिर के कुन बुँदाबाट हुन्छ त्यो प्रश्न छ नि त यहाँनिर क्या। व्यावसायिकता हुनु पर्दैन, निजामती कर्मचारी भएर राजनीति गर्ने, निजामती कर्मचारी भएर युनियन खोलेर चाहिँ एकदम चाहिँ के भने हिँड्ने। म त सुरुदै विरोधी हो, म सेक्सन अफिसरदेखि विरोधी हो, 46 सालमा आएको त हो नि मल्टिपार्टी सिस्टम भन्नुहोस् त। म कुनै व्यवस्थाको समर्थक त होइन नि, के अरे एकदम भित्तो भएर लागेर हिँड्ने मान्छे त होइन नि, कर्मचारी हो नि त। कर्मचारीले त कर्मचारीका ठाउँमा बस्नु पऱ्यो नि। र दुई चारवटा कुरा छन्, दुई चारवटा जबसम्म व्यावसायिकता मारिन्छ नि तबसम्म कहिले पनि राष्ट्र शान्ति समृद्धिमा जाँदैन। र जसको जे जिम्मेवारी छ, राजनीतिले राजनीति गर्नु पर्यो। राजनीति भनेको सेवाको काम हो, राजनीति पेसा हो, व्यापार हो। यहाँ व्यापार बनाएनन् अहिले, व्यापार हो यो, यी महासेठ होइनन् जम्मै अहिलेका। हाम्रो वरिपरि त छ नि सबै कुरो, के चाहिँ यहाँ छिपेको छ काहीँ केही भन्नु त। अब मलाई पनि त भन्दा हुन्छ नि, तँ पनि कर्मचारी थिइस् भन्दा हुन्छ, मेरो पनि केही देखाएको छ, सबैले बोलिदिँदा हुन्छ यो यस्तो थियो भनेर भनिदिँदा।
यो किसिमको घेराबन्दीमा बसेर काम गरिरहँदाखेरि बाहिरबाट चाहिँ समकालीन कुनै प्रशासक, कुनै साथीभाइ जसले चाहिँ तपाईँको निडर, तपाईँको निष्ठा, तपाईँको इमान्दारितालाई चाहिँ सपोर्ट गर्ने सम्झन लागेका कोही पात्रहरू कोही त्यस्तो?
अब त्यस्तो त मैले अब प्रत्यक्ष रूपबाट चाहिँ मैले सुनेको छैन। मलाई चाहिँ नि एउटा किताब लेख्नु भएको रहेछ हाम्रो गोविन्द कुसुम, डाक्टर गोविन्द कुसुमले, प्रशासनभित्रको प्रशासन भनेर। त्यहाँ चाहिँ मेरा कुरा उहाँले 2-3 पेज लेख्नुभएको रहेछ त्यो किताबमा। त्यो एउटा चाहिँ मैले फेला पारेँ, मेरो नामै उल्लेख गरेर उहाँले चाहिँ नि लेख्नु। पछि लोकसेवा आयोगको सदस्य पनि हुनुभयो त्यो रहेछ। अब साथीभाइहरूले कसरी केबाट मूल्याङ्कन गर्नुहुन्छ, म त अब जागिर सर्भिस छोडिसकेपछि पनि अब एउटा सुशासन अभियान भनेर लिएर हिँड्ने मान्छे 2-3 वर्ष, त्योभन्दा अगाडि पनि म एउटा राजनीतिक सामाजिक विषयमा सक्रिय भएको मान्छे। यो बिचमा मेरो मात्रै निष्ठाको होइन, निष्ठा हुने कर्मचारीहरू निजामतीमा पनि, सेनामा, प्रहरीमा, सार्वजनिक संस्थानमा, सरकारी निकायहरूमा प्रशस्त नभएका होइनन्। तर म चाहिँ के भएँ भने धेरै डाइमेन्सनमा काम गरेँ, अलिकति मैले च्यालेन्ज गरेँ। कोही चाहिँ दबिएर बस्ने, निष्ठा चाहिँ हुने तर दबिएर बस्ने पनि मैले देखेँ। निष्ठा हुने तर भन्यो भने लौ अब के गर्नु त सकिनँ भनेर लुत्रुक्क पर्ने, आफू चाहिँ त्यसको बेनिफिटमा नबस्ने तर गर्ने कुराहरू पनि छन्। र कति अनुभवहरू मलाई त्यस किसिमका अनुभवहरू पनि छ। अहिले शरीर छोडेर जानुभयो, दुर्घटनामा पर्नुभयो, हाम्रो माधव घिमिरे मुख्य सचिव पनि हुनुभयो, पछि मन्त्री पनि हुनुभयो, उहाँ मेरो साथी पनि हुनुहुन्थ्यो। एउटा केसमा प्रधानमन्त्रीसँग मेरो कन्फ्रन्टेसन भयो, उहाँले सुन्नुभएको थियो, अहिले उहाँ हुनुहुन्न, तर त्यो प्रधानमन्त्रीसँग भएका अरू चाहिँ हुनुहुन्छ, फेरि अहिले हुनुहुन्छ। बाटामा सँगै गयौँ बालुवाटारबाट, अन the way उहाँले भन्नुभयो तपाईँले बडो अडान लिनुभयो, राम्रो अडान लिनुभयो, बडो हिम्मती हुनुहुँदो रहेछ सिटौलाजी, तर प्रधानमन्त्रीले भनिहाल्नुभयो केही त गर्नु पर्यो नि भन्नुभयो क्या मलाई। उहाँ पनि इमान्दार हुनुहुन्थ्यो, तर उहाँले प्रधानमन्त्रीले भनिहाल्नुभयो, मैले भने यसरी हुँदैन, मेरो अन्तरात्माले त्यो कुरो दिँदैन भने म जोसुकै होस् म स्वीकार्दिनँ भने मैले। मेरो पनि अहिले आत्मा छ, मैले ढाँटेर बोले होइन हो, मेरो आत्माको कुरो मैले बोले हो क्या, मैले उहाँलाई भने त्यो कुरो है। भनेपछि उहाँले गालामा हात लाएर मलाई हेर्नुभयो क्या, यसो टुलुल्ल परेर है, यसो गरेर क्या। फेरि मैले कतिसम्म पनि बुझेको छु भने, कतिसम्म पनि मान्छेहरूको मैले सुनेको छु भने, ए यो यस्तो अवधाको भएर प्रधानमन्त्रीसँग मन्त्रीसँग टक्कर लिने यसको केही होला भन्ने क्या एउटा क्या। राजनीति गर्ने मान्छेहरूका पनि आफ्ना दुःख ग्रिभेन्सेसहरू हुन्छन्, त्यसलाई हेरिदिनु पनि पर्छ प्रशासकले। कतिपय कुराहरू हेर्नुहोस्, अब सबै कुरो सोझो हिसाबले यस्तो पनि हुँदैन क्या, सिधा कहिलेकाहीँ यति पनि हुन्छ क्या केही कुराहरू, तर यस्तो चाहिँ हुँदैन क्या फेरि है पुरै चाहिँ नै। तर मेन चाहिँ कुरो के छ भने राष्ट्रलाई, संविधानलाई, कानुनलाई, देशलाई, जनतालाई, प्रणालीलाई, विधिलाई र इथिक्सलाई सदाचारलाई, इमान्दारितालाई चाहिँ अलिकति सम्झिनुपर्छ क्या। मेरो धर्म हो यो, र जनताको करले मैले चाहिँ नि तलब खाएको छु, सुविधा लिएको छु, देश विदेश भ्रमण गरेको छु, पढेको छु। म एउटा सुविधाभोगी वर्ग कर्मचारीभित्र पर्छु, मलाई खाना लाउनु पुगेको छ। अब नेपालमा पुवर स्यालेरी पुग्ने छैन, वास्तवमा जसलाई पनि थाहा छ, हुँदैन। जबसम्म व्यावसायिकताले ठाउँ पाउँदैन, जबसम्म इमानले र सदाचारले ठाउँ पाउँदैन, जबसम्म सत्य सुनिँदैन, सत्य बुझिँदैन, सत्य बोलिँदैन, उँभो लाग्दैन नि। हुन त अलिअलि त चलिरहेछ नि, चल्न त यसरी पनि चल्छ नि। नारा हुन्छन्, जुलुस हुन्छन्, चुनाव आउँछन्, बार भाँचिन्छन्, आगो बल्छन्, टायर बाल्छन्, चलिरहन्छ, नाराबाजी गर्छन्, व्यवस्था र अवस्था परिवर्तन भन्छन्। आज कहिलेदेखि अवस्था र व्यवस्था परिवर्तनका कुरा निकाले यिनले भन्नु त? कति समय भयो? जुग जुग बितिसक्यो नि। त्यो व्यवस्था र अवस्था परिवर्तन भएर ठाउँमा आउने चाहिँ कहिले? त्यो के हो त्यो?
सरले हामी यति धेरै रक्षा मन्त्रालय र वाणिज्यसँगको अनुभव त हामीले सुन्यौँ, त्यो सँगसँगै सरको सामान्य प्रशासन, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयमा पनि लामो अनुभव छ काम गरेको, त्यो अलिकति सेयर गरिदिनु।
सामान्य प्रशासन मन्त्रालयमा त म तपाईँलाई चाहिँ नि सेक्सन अफिसर भएपछि मैले अघि सुरुमै मेरो ब्याकग्राउन्ड भने नि, मलाई राष्ट्रिय तत्त्व बनाइयो भनेर। त्यसपछि म 5 वर्ष बसेँ त्यहाँ सहायक सचिव भएर ननिस्किन्जेलसम्म। त्यति बेर त अब पञ्चायतकालमा 50% जस्तो, पञ्चायत पछिको 46 पछिकोमा 50% जस्तो काम गरियो। तर एउटा कुरो चाहिँ छातीमा हात राखेर सत्य बोल्नुपर्छ। त्यो पञ्चायत सिस्टममा हामीले काम गऱ्यौँ नि, जुन त्यो 44 46 त्यो प्रशासनमा चाहिँ त्यति बेर योग्य र अयोग्य छुट्याउने चाहिँ थियो है मापदण्ड। सिडिओ बनाउनु पर्यो भने पनि अनुभवलाई हेरेर त्यसले चाहिँ मलाई थाहा छ, म कर्मचारी प्रशासनमा काम गरे हुनाले म तत्कालीन राजदरबारमा डकुमेन्टहरू लिएर जानु पर्थ्यो मैले, त्यो बायोडाटाहरू, डकुमेन्टहरू। कोही सचिव बनाउन आँट्यो भने सहसचिव बनाउन आँट्यो, अतिरिक्त सचिव बनाउन आँट्यो, फर्स्ट क्लासमा प्रमोसन हुन आँट्यो, सिडिओ बनाउन आँट्यो, स्पेसली सिडिओ, किन शान्ति सुरक्षाको कुरो त सिस्टम जोगाउने पनि सम्बन्धित थियो नि त्यति बेला जिल्ला प्रशासन। त्यो मान्छे कतिको प्रोफेसनल छ, गृह प्रशासनमा बसेर तल्लो उसमा हुँदाखेरि काम गरेका छै छैन, अर्थात् स्थानीय विकास अधिकारी भएर काम गरेका छै छैन लोकल डेभलपमेन्टमा, त्यो सबै हेर्थे। हेरेपछि मात्रै त्यो सिडिओको ट्रेनिङमा पठाउने हुन्थ्यो। र चाहिँ नि एकदम त्यो सचिव बनाउने मान्छे पनि मलाई थाहा छ कस्तो भने, जो मान्छे उद्योग वाणिज्य क्षेत्रमा राम्रो काम गरेको छ भने त्यो त्यति बेलाको सचिवहरू हेर्नुहोस् त, व्यवस्थामा त्रुटि थियो होला, अब राजनीतिक रूपमा एक दलीय राजाको प्रत्यक्ष शासन थियो, त्यो आफ्नो ठाउँमा छ, तर व्यावसायिकतालाई चाहिँ मार्नु हुँदैन भन्ने चाहिँ थियो। त्यो कुरो चाहिँ राम्रो ल्याउने नाममा नि 46 सालपछि नराम्रो मात्रै इन्ट्रोड्युस भयो। यो प्रशासन बिगार्ने चाहिँ सबै। रक्षाकै कुरो तपाईँले गर्नु हो, रक्षा मन्त्रालयमा नेपाली सेना के हो, नेपाली सेना सङ्गठनको नेचर, काम गर्ने शैली के हो, त्यो सेना सङ्गठन के हो, त्यसको व्यावसायिकता के हो, त्यो बोल्छ कि बोल्दैन, लेख्छ कि लेख्दैन, सुन्छ कि सुन्दैन, त्यो कस्तो इन्स्टिट्युसन हो भन्ने तपाईँलाई बुझ्नु पऱ्यो नि कसै त्यहाँ काम गर्नेले क्या, त्यसको कार्यशैली के हो। अब अहिले त कस्तो छ भने राम्रो मान्छे एउटा कमन हाम्रो जनजिब्रोमै छ नि, राम्रो मान्छे होइन हाम्रो मान्छे, त्यस कारण त्यति बेर चाहिँ हाम्रो भन्दा पनि राम्रो पनि खोजिन्थ्यो। एउटा कुरो व्यवस्था विरोधी हो भने चाहिँ त्यसलाई जागिरबाटै तपाईँलाई चाहिँ पर्चा खडा भन्थे, त्यो पर्चा खडा गरेर निकाल्थे। तर चुप्प लागेर काम गर्छ भने चाहिँ र त्यो प्रोफेसनल छ भने चाहिँ त्यसलाई एकदम त्यस्तो त कतिसम्म हुन्थ्यो भने हेर्नु, अब सत्य बोल्नुपर्छ, राजाको हुकुमबाट पनि प्रमोसन हुन्थ्यो क्या। त्यस्तो मान्छे कतिपय राम्रा मान्छे ट्याक्कै प्रमोसन गरेर पनि लान्थे, त्यसमा गलत पनि पर्थे, त्यो छिराउँथे पनि, फेरि अन्त त्यो प्रभाव त भइहाल्थ्यो, तर राम्रो पनि पर्थे। त्यति बेलाको सिचुएसन र अहिलेको सिचुएसनको तुलना गर्दै ल्याउँदाखेरि स्वतन्त्रताको उपयोगको नाममा, प्राइभेट सेक्टर डेभलपमेन्टको नाममा काम भए। जस्तो फ्रिडम प्रेस स्वतन्त्रताको कुरामा जथाभावी बोल्न लेख्न पनि पाइन्छ, सामाजिक सञ्जालमा अहिले हेर्नु जसलाई गाली गर्छु त्यसलाई काटेर मासु खान्छु पनि भन्दा पनि कसैले केही गर्दैन, हो कि त्यो भन्यो भने पनि कसैले होइन। अब त्यो छाडातन्त्र चाहिँ एकदमै हाबी भएर गएको छ, सस्तो लोकतन्त्र भएको छ एकदमै। म लोकतन्त्र विरोधी होइन फेरि, तर सस्तो देशले थाम्नु पऱ्यो नि, थेग्नु पऱ्यो नि लोकतन्त्र पनि कति हो के हो, यो संविधान पनि थेग्नु पऱ्यो नि मुलुकले, त्यस्तै त्यो स्वतन्त्रता पनि थेग्नु पऱ्यो नि। त्यो राजनीतिक अधिकारको कुरो आफ्नो ठाउँमा छ, दरबारको रवैया आफ्नो ठाउँमा छ, राज्य सञ्चालनका मेथोडोलोजीहरू र चाहिँ ती निकायहरूका भूमिकाहरूको कुरो आफ्नो ठाउँमा छ, तर प्रोफेसनलिजम चाहिँ थियो, सार्वजनिक संस्थानमा पनि थियो। त्यति बेर सार्वजनिक संस्थान खत्तम भइसकेका थिएनन्, 46 सालपछि जसरी खत्तम भएर आयो नि सार्वजनिक संस्थान, जब चाहिँ नि फुल टाइम चेयरम्यान, जब चाहिँ नि राजनीतिक नियुक्तिका चेयरम्यान अनि बोर्डमा सदस्यहरू र खरिद बिक्रीमा चाहिँ राजनीतिक संलग्नता, अब त्यसै बिग्रिया छन् संस्थान। निजीकरण त्यसै भएको छ। निजीकरणको नाममा यहाँ मान्छे ए निजीकरण गर्यो गर्यो, निजीकरण त्यस्तो पृष्ठभूमि हेर्नु पर्यो नि, पहिलादेखिको ब्याकग्राउन्ड के हो त्यो, कसरी आयो नेपालमा निजीकरण, अन्तर्राष्ट्रिय परिस्थिति कसरी सिर्जना भएर आयो, राष्ट्रिय स्थिति के भएर आयो, त्यो हुनुपर्ने कुरो त्यो तत्कालीन अवस्थामा थियो कि थिएन। अब तपाईँले राम्रो कुरो ल्याउने भनेर तपाईँले सिस्टम राम्रो ल्याउनु भयो, मान्छे गलत राखिदिनु भयो भने के हुन्छ भन्नु त? त्यो पनि त भएन नि त। पद्धति र मान्छे त मिलाउनु पऱ्यो नि सँगसँगै। त्यो नमिलाएपछि कुरालाई मात्रै गाली गरेर त भएन नि। कतिपय कुरा गल्ती पनि भएको छ, ठिक छ, त्यो निजीकरणभित्र पनि अङ्ग पुग्नुपर्ने कुराहरू। म त उद्योग वाणिज्यमा लामो काम गरे हुनाले म यो प्रसङ्ग निकाले मात्रै हो, यही प्रसङ्ग निकाले मात्रै हो।
केही समय अगाडि हजुरलाई नजिकबाट देख्ने र हामीले पनि कति बाटोमा चिनजान नहुँदा नि नोटिस गर्दाखेरि चाहिँ तपाईँको जीवनशैली एउटा भोगीको रूपमा चाहिँ बिन्दास जीवनशैली थियो। अनि अहिले पछिल्लो समय हामी तपाईँलाई चाहिँ एउटा योगी साधक, एउटा त्यो तपाईँको लेख रचनाबाट पनि एउटा जीवनशैली नै अर्को चरणमा देखिरहेछौँ। कसरी यसमा तपाईँ रूपान्तरित हुनुभयो, केले प्रेरित गर्यो?
अब यो एउटा बहुतै सूक्ष्म प्रश्न हो। यो चाहिँ एउटा यो ग्रस भन्दा पनि यो सबटल क्वेसन हो क्या यो एकदमै, र कजल क्वेसन हो यो तपाईँले जुन राख्नुभयो मलाई। मान्छे त अब मान्छे हो हामी सबै, हामी विभिन्न किसिमका उतार चढावहरू, विभिन्न किसिमका परिस्थिति बाल्यकाल हुँदै हुँदै आएको हो नि हामी यो अवस्थासम्म। र प्राणीहरूमा पनि एकदम चेतनशील प्राणी हो नि मनुष्य त, मान्छे त। म मेरो जीवन विगतमा सन् 2000 भन्दा अगाडिको लाइफमा म हो त्यो यहाँले भन्नुभयो कि म अलिकति एउटा रमाइलो गर्ने, अलिकति साथीभाइ यताउता, यो पर्सनल कुरा आयो क्या सबैमा हो। तर त्यसपछि म अचानक म एउटा आध्यात्मिक, धार्मिक भन्दा पनि आध्यात्मिक भन्छु म, धर्म चाहिँ सम्प्रदायसँग रिलेटेड छ ज्यादा, म चाहिँ आध्यात्मिक भन्छु। अब आध्यात्म भनेको युनिभर्सल हो। अब म चाहिँ कस्तो बिलिभर भएँ अहिले आएर भने, म आफ्नो जन्म जन्मान्तरको ब्यालेन्समा, आफ्नो कर्मको ब्यालेन्समा विश्वास गर्ने मान्छे हुँ म, र प्रारब्धमा विश्वास गर्ने मान्छे हुँ म। अब मलाई मेरो अस्तित्व भन्नुहोस्, भगवान् परमात्माले नै मलाई चाहिँ नि यो अवस्थामा मलाई लानु हो के। अचानक म सबै चिज मैले एकैबाजी मेरा खानपिन, रहनसहन, वातावरण मैले परिवर्तन गरेँ, जो एउटा साधारण मान्छेका लागि यसो सुन्दा कठिन जस्तै लाग्छ। म स्मोकर थिएँ, म चाहिँ नि नन भेजवाला थिएँ, म चाहिँ नि तपाईँलाई पान सुपारी खाने मान्छे, खैनी खाने मान्छे थिएँ, म चाहिँ नि ड्रिङ्क्स पनि गर्ने मान्छे थिएँ। ती सबै चिज मैले एकैबाजी छोडिदिएँ। किन छोडिदिएँ भन्दाखेरि अरूलाई पनि काम लाग्छ यो। मेरो अन्तरात्माले नै बारम्बार भन्यो क्या, म कलकत्तामा काम गर्थेँ, तैँले यो हुँदैन, खानु हुँदैन भनेर भित्रबाट। अनि मैले त्यसलाई स्वीकार गरेँ, अन्तरात्माको पुकारलाई। मान्छे नर्मल जीवन बाँच्न सक्दैन क्या मोस्ट अफ the मान्छे, र मान्छे मूर्छामा मात्रै बाँच्न चाहन्छ। साथीभाइसँग गफ गर्ने, हाँस्ने, खेल्ने, सिनेमा हेर्न जाने, भुल्नका लागि हो क्या आफूलाई। र यो जीवन र जगतको जुन बुझाइ छ, जीवन र जगतको यो बुझाइ र यसको अनुभव अध्यात्मबाट मात्रै सम्भव छ भन्ने कुरो मलाई बिस्तारै बिस्तारै रियलाइज हुँदै आयो। तपाईँ हामीले जन्म जन्मदेखि एकुमुलेसन गरेका बडी र माइन्डमा एकुमुलेटेड क्लेशहरू छन्, विकारहरू, ती विकारहरूले हामीलाई दौडाइरहन्छ क्या, हामीलाई भोगमा लान्छ, सङ्ग्रहमा लान्छ। हाम्रो गल्ती होइन, त्यसले लान्छ, त्यो प्रकृतिको गुणधर्मले लान्छ हामीलाई। अब त्यसबाट निस्किने कसरी त भन्ने विषयको खोजीको सिलसिलामा अब मैले अध्ययनको आफ्नो बाटोमा गीताको अध्ययन, उपनिषदहरूको अध्ययन, बुद्धवाणीहरूका अध्ययन, धेरै किसिमका सन्त महात्माहरूका आफ्ना जीवन बायोग्राफी, अटोबायोग्राफीदेखि लिएर उनीहरूले दिएका खुराकहरूको अध्ययन गर्दै जाँदाखेरि त त्यो अध्ययनले मात्रै पुगेन नि त, त्यो त फेरि इन्टलेक्टले मात्रै पुग्दैन, त्यो किताबै हुन्छ फेरि तपाईँलाई। फेरि त्यो चाहिँ फेरि कस्तो हुन्छ भने बुद्धि विलास र वाणी विलास हुन्छ फेरि।
त्यसकारण अब मैदानमै उत्रिनु पर्यो भन्दा अब योग साधना तपस्या सबैभन्दा महत्त्वपूर्ण कुरो अध्यात्ममा योग साधना तपस्या। त्यसले मात्रै तपाईँले रियल सत्य, रियल प्रज्ञा, बुद्धले जुन प्रज्ञा भन्नुभएको छ त्यो प्रज्ञा भनेको सत्य प्रकट हुने अवस्था हो आफ्नो आफूभित्र, त्यसलाई प्रज्ञा भन्छ। त्यो साधनाका केही पद्धतिहरू गर्दै गइसकेपछि अब म भित्र म को हुँ भन्ने खोजी छ नि, त्यो रमण महर्षिले भन्नुभएको छ एउटा म को हुँ भन्ने। तपाईँ के शरीर हो? तपाईँ यो इन्द्रियहरूको बोध हो, मन हो, थट हो, विचार हो, केही पनि होइन भने वेदले नेति नेति भन्छ क्या, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन भने के हो? त्यो अवस्थामा पुग्नका लागि कथाले होइन, साधनाले। जब तपाईँ स्ट्यान्ड स्टिल भएर मनको दौडलाई चाहिँ नि रोकेर त्यो क्लेश विकारहरूलाई डिलिट गर्दै जानुहुन्छ नि, सबै आफै खुल्छ। त्यसकारण म चाहिँ एउटा खोजीको मान्छे भएको हुनाले तपाईँलाई चाहिँ नि जीवन र जगतको यथार्थता के हो, हामी किन आयौँ, कहाँ जानु छ, यसको प्रश्न क्या, र किन यो भवसागर, भवसागर हो नि त यो संसार त वास्तवमा, यसमा किन परियो त, यहाँबाट कहाँ गइन्छ भन्ने कुराको खोजी हो। र मेरो विचारमा यही खोजी चाहिँ यो मानव जीवन धारण गरेपछि सर्वोत्कृष्ट खोजी हो। अरू कुनै पनि डिस्कभरी योभन्दा ठुलो डिस्कभरी कुनै पनि छैन। जुन दिन तपाईँ त्यो डिस्कभरीको अल्टिमेट रियालिटीमा पुग्नुहुन्छ त्यही नै गड हो। तपाईँको जुन कन्सियसनेस हो त्यही गड हो क्या। र यति ठुलो यति श्रेष्ठ जन्म पाइसकेको मान्छेले आफ्नो जीवनलाई बेकार लानु हुँदैन नि त। खानेकुरोमा विचार गर्नुपर्छ, हिँड्ने डुल्ने बोल्ने कुरामा, राष्ट्रप्रतिको जिम्मेवारीमा, समाजप्रतिको जिम्मेवारीमा। तर अहिले हेर्नुहोस् त, अहिलेको देशका शासक प्रशासक कहाँ लुट्न सकिन्छ। त्यस कारण अध्यात्म हराएको अवस्था छ। स्वामी विवेकानन्दले एउटा कुरा भन्नुभएको छ क्या, बडो घतलाग्दो कुरो, सत्वलाई जगाऊ उठाऊ, रजोलाई ब्यालेन्स गर, शासन प्रशासनमा फेरि रजोगुण चाहिन्छ, ब्यालेन्स गर, तमोलाई दबाऊ। अहिले चाहिँ तमो चाहिँ जागेको छ क्या, ठ्याक्कै उल्टो, तमो गुणीहरू हाबी छन् क्या शासनमा पनि। जन्म जन्मको क्लेश विकारहरू मन र शरीरमा लिएर हिँडेका छौँ भने त्यसलाई डिलिट नगरिन्जेलसम्म त त्यसले त त्यही विकारै लिएर हिँडिरहन्छ, त्यसले त त्यसैलाई रिपिट गरिरहन्छ नि, अल्टिमेटली त रिपिटेसन हो नि त यो त। त्यसकारण अध्यात्मको कति ठुलो महत्त्व रहेछ हेर्नु त। त्यो रियलाइजेसन मलाई भयो नि त, मलाई गराइदियो नि।
यहाँले चाहिँ यो अध्यात्ममा लागेर के पाउनुभयो, के अनुभव गर्नुभयो, थोरै अलिकति पोइन्ट आउट अलिकति गरिदिनु थोरै।
यो चाहिँ ज्यादै सूक्ष्म, अझै सूक्ष्म विषय तपाईँले गर्नु प्रश्न एकदम। अब अध्यात्ममा एउटा कुरा के छ भने जसले जे अनुभव गर्छ त्यो एक्लै गर्छ, कसैलाई बाँड्न सक्दैन। जस्तो बुद्धले पनि उहाँ निर्वाणको अवस्था प्राप्त गरिसक्नु भएपछि बोल्नु भएन केही समय, र ब्रह्मा भनेको त्यति बेलाको अब एउटा एक्जिस्टेन्सको इनर्जी उहाँको अगाडि आयो। आएर तपाईँ बोल्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने जति कुरो मैले यो निर्वाणको अवस्था प्राप्त गर्दाखेरि अनुभव गरेँ, अनुभूतिमा आयो, रियलाइजेसन गरेँ, त्यो म शब्दमा व्यक्तै गर्न सक्दिनँ। शब्दमा व्यक्त गरेको कुरो पनि मान्छेले बुझ्दैनन् फेरि। भनेपछि म किन बोल्नु भन्नुभयो कि, भनेपछि कति माथिको कुरा गर्नुभयो बुद्धले, होइन? बुद्धले बोलेको अनेक जाति संसारम सन्धा विषम अनिविषम गहकारकम गवेशन्तो दुःखा जाति पुनः पुनः लामो छ भनेर उहाँले भन्दै गर। र त्यसलाई अल्टिमेटली मलाई बारम्बार यो जन्म र मरणको चक्रमा ल्याउने चाहिँ तृष्णा रहेछ भन्नुभयो बुद्धले। डेजायर, आकाङ्क्षा, लोभ, त्यसैले मलाई ल्याउँदो रहेछ। र मैले यो जन्ममा त्यसको समूल नष्ट गरिदिएँ, अब मैले जन्मिनु पर्दैन भन्नुभयो क्या बुद्धले। अब म जस्ता जिज्ञासुको पनि खोजी त त्यही हो, निर्वाण हो, मोक्ष हो। तर त्यो सजिलो छ। बुद्धले मेरा बोधिसत्वका मात्रै 300 जन्म भयो भन्नुभएको छ, कहाँ सजिलो छ? तर ट्र्याक त भयो नि। अध्यात्ममा मान्छे गइसकेपछि र एउटा सात्विक वृत्तिमा हिँडेर साधनामा गइसकेपछि अल्टिमेट ट्रुथ, अल्टिमेट रियालिटीको अवस्थामा पुग्न सकिँदो रहेछ भन्ने रियलाइजेसन मलाई भयो। त्यो रियलाइजेसन मलाई अनुभवबाटै भयो। ध्यानमा बसेर प्राणायाम, ध्यान, शरीर माध्यम खलु धर्म साधनम प्राणायाम परम तप योग ध्यानम महायज्ञम समाधि मोक्ष स्थिति। ध्यान साधनामा गइसकेपछि आफै शरीर हल्का हुँदै जान्छ, डेजायरहरू हट्दै जान्छन्, आउँदैन।
दुःखमा पनि आनन्दको अनुभव हुन्छ। के चाहियो त नि?
हजुरहरू चाहिँ भ्रष्टाचार निवारणको अभियानमा पनि लाग्नु भएको थियो कुनै समय। अहिले चाहिँ त्यो अभियान के भयो अनि कतिको निवारण भयो त भ्रष्टाचार?
मैले तपाईँलाई भन्दैछु, मलाई समयले डोर्यायो क्या त्यो पनि। मलाई किन त्यो औछड भयो, उखरमाउलो भयो, मैले जागिर छोडेपछि त्यो गर्न मन लाग्यो मलाई, होइन? मैले सकिनँ, जे सोचेर गर्न खोजेको थिएँ त्यो सकिनँ मैले। साथीभाइहरूको सङ्गतमा गएँ, त्यस्ता मान्छे खोज्दै हिँडेँ म, यहाँहरूलाई पनि थाहा छ। मैले लेखेँ, बोलेँ, कति मिटिङ गरियो, कति भेटघाट गरियो, तर मैले के बुझेँ भने मेरो प्रयास, सानो छोटो प्रयास, हाम्रो प्रयास, त्यति बेलाका साथीभाइको प्रयास सीमित प्रयास थियो, त्यसले पनि नपुग्ने रहेछ। र त्यही बेला कोरोना भयो, फेरि स्वास्थ्यका प्रब्लम आए, सुशासनको सम्बन्धमा र सदाचारी प्रवृत्तिको सम्बन्धमा केही बोलौँ, लेखौँ, भनौँ, सिकाउँ, आफू पनि केही सिकौँ पनि फेरि भनेर लागेको प्रयास गरिएको हो। मेरा अरू साथीहरू पनि हुनुहुन्थ्यो, रमेश खरेलजी हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो। अब मसँग केही समय अहिले सांसद हुनुहुन्छ ज्ञानेन्द्र साईजी पनि सँगै हिँड्नुभयो, केही अरू पनि हुनुहुन्थ्यो। तर कुरो के छ भने अब यो हाम्रो पनि ज्ञानको सीमितता हो कि क्षमताको सीमितता हो कि, अब यो देश धेरै कठिन महसुस भयो मलाई। एउटा त भूराजनीतिले कठिन, अर्को संस्कार बिग्रिँदै गएको, राजनीति नै हाम्रो असाध्यै स्वार्थ उन्मुख र सत्ता उन्मुख राजनीति भयो र संविधान नै यस्तो लेखियो अहिलेको संविधान, यो संविधान कार्यान्वयन हुनै सक्दैन, ढिलो चाँडो मात्रै हो, यसमा फेरबदल गतिलो गरी ल्याइएन भने म तोकेरै भन्छु, किटेरै भन्छु अहिले आज तपाईँहरूको यो कार्यक्रममा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक प्रणालीहरू अनि आयोगै आयोग इत्यादि इत्यादि जे ल्याइएको छ यो देशले धान्छ, धान्ने चिज ल्याइएको छ। मैले हात्ती किनेर ल्याएँ भनेर हुन्छ? हात्ती पाल्न सक्ने पनि क्षमता हुनु पर्यो। दोस्रो प्रश्न चाहिँ नि हाम्रो आवश्यकता, मैले अघि नै भने नि व्यवस्था र अवस्था परिवर्तन भनेर 7 सालदेखि भनेको, कहिल्यै त्यो पोइन्टमा हामी पुगेका छैनौँ। अहिले पनि त्यही व्यवस्था र अब दुई दुईवटा संविधान सभा गरेर यत्रो खरब खर्च गरेर 10 वर्ष लाउँदा पनि फेरि व्यवस्था र अवस्था परिवर्तनका कुरा आयो भनेपछि त्यो एउटा अभियान थियो, घचघच्याउन सकिन्छ कि भन्ने अभियानको रूपमा थियो। अहिले पनि म कुनै ग्रुपसँग, कुनै पार्टीसँग आबद्ध छैन, तर व्यक्तिगत रूपमा मैले मेरो काम गरिरहेको छु। आज पनि मैले तपाईँहरूको कार्यक्रम मार्फत सायद यिनै कुरा गर्न खोजेको हो।
भनौँ न जुन खालको भ्रष्टाचार निराकरण हुनपर्ने हो होइन, त्यो हिसाबले भएन, धेरै कुराहरू चाहिँ गर्यो। के कुराहरूलाई चाहिँ अलिक बढी फोकस गर्दाखेरि भ्रष्टाचार व्यतिथिका कुराहरू होला, यो व्यवस्थापन अलि राम्रो हुने चाहिँ कुन कुरालाई फोकस गर्दा राम्रो हुन्छ होला?
बहुतै राम्रो तर गम्भीर र एन्सर गर्न निकै कठिन, एन्सर गरे पनि कार्यान्वयनमा आउन कठिन प्रश्न गर्नु हो है। हामीले खोजेको त्यही हो। त्यो हामी भन्छौँ नि गभर्नेन्सको कुरा गर्छौँ नि, सुशासन भन्छौँ, यो शब्द त सबैले प्रयोग गर्छन् नि, त्यसका नाममा धेरै सेमिनार भए, पुस्तक लेखिए, तर हामी ठाउँको ठाउँ छौँ, अझ पछि छौँ होइन, अझ पछि जाँदैछौँ। किन? यो एउटा मात्रै फ्याक्टरले आउने नतिजा होइन क्या। यो सुशासन समृद्धि भनेको अल्टिमेट रिजल्ट हो क्या धेरै फ्याक्टरहरूको। कन्स्टिट्युसन त एउटा कानुनहरूको पनि महाकानुन हो नि, त्यो चाहिँ हाम्रो राज्य शासन प्रणालीको प्रमुख थट हो नि, त्यो थट अभिव्यक्त भएको हो नि त, हामी यसरी जाँदा चाहिँ यस्तो हुन्छ भनेर होइन। राजनीति भनेको त प्रणाली हो नि, त्यो संविधान, त्यो प्रणाली अनि लिडरसिप, त्यसलाई हाँक्ने लिडरसिप र त्यो समय सापेक्ष कुरो बुझ्न सक्ने लिडरसिप, इमानी, सदाचारी, दृढता भएको र क्षमता भएको लिडरसिप, तिनवटा कुरो भयो। मैले भने कन्स्टिट्युसन, मैले भने राजनीति ओभरअल प्रणालीगत कुराहरू, तेस्रो लिडरसिप भने, चौथो अब त्यसका अङ्गहरू सुरक्षा, कूटनीति, न्याय व्यवस्था, त्यसको सञ्चालन, सङ्गठन सञ्चालन, त्यसपछि भूमिका, विभिन्न सेक्टरहरूको भूमिका, प्राइभेट सेक्टरदेखि लिएर प्रेसदेखि लिएर यी सबैको गठजोडबाट। अनि अब हामीले यसो बुझ्दाखेरि कार्यकारी सुशासनसँग चाहिँ कार्यकारी मात्रै रिलेटेड हो कि भने जस्तो क्याबिनेट मात्रै अर्थात् नेपाल सरकार भनेर भन्दाखेरि चाहिँ मन्त्रालय त्यो होइन। सुशासनसँग त जहिले पनि शान्ति सुरक्षा, शान्ति सुरक्षासँग सुशासन, त्यसैले रक्षा मन्त्रालय, गृह मन्त्रालय पनि त डेभलपमेन्टको लागि, ओभरअल राष्ट्रिय सुरक्षाको लागि त राष्ट्रिय सुरक्षा ओभरअल नभइकन समृद्धि शान्ति हुन्छ? त्यो भएन भने अनि डेभलपमेन्ट हुन्छ, त्यो भएन भने फेरि सुरक्षा, यो त इन्टरकनेक्टेड छ नि त विषयहरू सबै। त्यस कारणले गर्दा यो फ्याक्टर एउटा मात्रै छैन, यी सबै फ्याक्टरमा काम हुनु पर्यो। जुन डकुमेन्ट कन्फिडेन्सियल हो त्यो बाहिर आजको आजै निस्किन्छ, के अरे तपाईँलाई गोपनीयतामा, पारदर्शितामा सबै उल्टो छ, कसरी हुन्छ त? अनि यो देशको व्यवस्थापन र प्रशासन व्यवस्थापन कसले गरेको छ? मुलुकको यहाँभित्र एउटा भएको छ कि कुरो निस्केपछि त भन्नु पर्यो नि त। हामीले देखिरहेछौँ नि कहाँबाट भइरहेछ। अनि अरूका एजेन्डा फुलफिल गर्ने गरी काम गर्नुहुन्छ भने सुशासन सम्भव छ? यो कति ठुलो जब रहेछ त भन्नुहोस् त। यो सुशासन ल्याउने भन्ने कुरो त धेरै कठिन छ नि त। यो त कठिन एजेन्डा हो यो एकदमै।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्न छ। यो मल्टिपल पार्टीहरूले एकले अर्कालाई दोष लगाउँदै दुई दशकदेखि यसलाई अल्झाइरहेका छन्। यो सङ्क्रमणकालीन न्याय नटुङ्गिनुको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ?
त्यो त स्पष्ट छ नि, इमान्दार कोही पनि भएन। इमान्दारिताको कमी हो। इमान्दार हुनु पर्यो नि त। जस्तो मेरो पक्ष चाहिँ जोगियोस्, अर्को पक्ष चाहिँ जाओस् भन्ने मात्रै फ्रन्ट भएपछि कसरी हुन्छ त? रङ डुवर्सहरूको कुरा आयो नि त्यहाँ त, त्यसमा त त्यो हुन्छ नि त होइन, जसले अमानवीय रूपमा अब युद्धकालीन अवस्थामा पनि तपाईँलाई त्यो ट्रान्जिसनल जस्टिसको कुरा आउँदाखेरि, यो सबै सत्य निरूपण सबै आउँदाखेरि, कुराकानी आउँदाखेरि त तपाईँलाई चाहिँ नि लक्ष्मण रेखा चाहिँ कति ठाउँमा क्रस गरियो। एउटा बच्चा जन्मिने बित्तिकै घाँटी निमोठेर मारियो भने के हुन्छ? त्योभन्दा ठुलो अपराध केही हुन्छ? जस्टिस त हुनु पर्यो नि त। त्यसको लागि मेरो पक्ष चाहिँ एकदम, मेरो फ्रन्ट चाहिँ सत्य, अर्को फ्रन्ट चाहिँ असत्य भनेर भनिसकेपछि र यसमा के भने सेक्रिफाइस पनि गर्नुपर्छ र चाहिँ नि कसैले त्यो तयार पनि हुनुपर्छ वास्तवमा राष्ट्रको लागि। राष्ट्र र समाजलाई अघि बढाउने हो भने नेतृत्व लिने मान्छेहरू तयार पनि हुनुपर्छ। त्यो तयारी छ त कसैको? यहाँ के अरे कमिटी बनाएर मान्छे नियुक्ति गरेर भर्ना गरेर आयोग बनाएर हुन्छ? त्यसको लेखाजोखा खै भएको अहिलेसम्म? के भयो, किन भएन त? कसैले सत्य बोलेको छ?
यो यस्तो अल्झाएर अनि देखिन्छ कि के देख्नुहुन्छ तपाईँले? चाहिँ देखेको के हो यो दलहरूले जसरी यसलाई अहिलेसम्म दुई दशकसम्म ल्याइरहेछ नि,
सुन्नु न, यहाँ हामीले राम्रो काम गर्ने भनेर के हामी इन्ड रिजल्टमा पुग्यौँ त? के सङ्घीयता यो अहिले विशेषता भनेर ल्याइएका चिजले हाम्रो मुलुकलाई अग्रगामी छलाङ भन्थे नि, दियो त छलाङ? त्यो रुमलिएपछि त्यो पनि रुमलियो नि। अब भनौँ त्यसको चाहिँ त्यसका पनि त आफ्ना प्रक्रिया छन् नि त। त्यसलाई छुट्याउने, त्यसलाई फ्याक्टर एनालिसिस गर्ने पनि त सिस्टम छ नि त्यहाँभित्र। त्यो गरेर हेर्नु नि त, लिटमस पेपरमा राखेर हेर्नु नि त कुन चाहिँ फिट हुन्छ कुन चाहिँ फिट हुँदैन। त्यसको पनि त विश्वव्यापी रूपमा परिष्कृत भएर आएका मान्यताहरू र त्यसले टेस्ट गरेर परिष्कृत भइसकेका स्ट्यान्डर्ड होला नि त, छैन? म त्यसको विज्ञ त होइन, त्यो भित्र किन पसाइँदैन त?
इमान्दार भएन र पछिल्लो समय लिडरहरूको या लिडरसिप गरिरहेकोहरूको जुन इमान्दारिता भएन र देशमा एक खालको जुन हामीले सोचिरहेको जस्तो देश भएन भन्छ। तर नेताहरूले या मन्त्रीहरूले त ब्युरोक्राट्सहरूले नै देश बिगारे भनेर आरोप लाउनुहुन्छ नि।
त्यो चाहिँ अब तपाईँहरूले लामो समयसम्म पत्रकारिता गरिसक्नुभयो, तपाईँहरूले पनि त दिनै पछि मान्छेलाई हेर्नुभएको छ, राजनीति हेर्नुभएको छ, चुनाव हेर्नुभएको छ, चुनाव कसरी हुन्छन् त्यो हेर्नुभएको छ, कस्ता मान्छे कसरी जितेर आउँछन् त्यो हेर्नुभएको छ, पार्लियामेन्टमा के भइरहेछ त्यो हेर्नुभएको छ, होइन? अब तपाईँलाई चाहिँ नि के के कहाँ कहाँ कुन कुन काण्डहरू आउँदाखेरि मुलुकमा, मैले भन्ने कुरो होइन नि, यहाँ अहिले जति काण्ड आएका छन् देशमा, काण्डका नाममा सिरिज अफ काण्डहरू, त्यसमा को को इन्भल्भ भएका छन्, कसको इनिसिएसनमा ती काण्डहरू भएका छन्, कसले त्यसलाई रोकिरहेछ। मैले त अघि नै भनिगएँ नि, ब्युरोक्रेसीलाई दोष दिनु पनि ठिक हो, ब्युरोक्रेसीले पोलिटिक्स, त्यो त दोषारोपण त भइरहन्छ, तर गार्जेन चाहिँ को त? एउटा घर बिग्रियो भने सबभन्दा धेरै रेस्पोन्सिबिलिटी कसलाई जान्छ? जसले डाडु पुनु हातमा लिएको छ, जो चाहिँ नि घरको गार्जेन हो, जसले त्यो सम्पत्ति बेच्न पनि पाउँछ, घर बेच्न पनि सक्छ, सम्पत्ति यताबाट उता साट्न पनि सक्छ, त्यो मान्छेमा व्यवहार बिग्रियो भने भोलि त्यस कहाँ जाँदैन। नेपालकै कन्टेक्स्टमा हेर्नुहुन्छ भने पनि सबैभन्दा राजनीति भनेको त सबै नीतिहरूको श्रेष्ठ नीति हो नि त। राजनीति सङ्लो भइदियो भने एउटा कुरा निश्चित छ क्या, लिडरहरूले हामी खाँदैनौँ अरूलाई पनि खान दिँदैनौँ भनेर तिनजना मात्रै राम्रो नेता अथोरिटीमा पुग्ने नेता हुनु हो भने यहाँ 50% प्रब्लम सल्भ हुँदैन। पार्लियामेन्टबाट एउटा सङ्कल्प प्रस्ताव पास गर्नु नि त। नेपालमा कमिसन त छ, सबै खरिदमा, सार्वजनिक खरिद र के अरे निर्माणमा कमिसन छ, ठेकदारहरूले कमिसन दिन्छन् नि त होइन। त्यो चाहिँ खानु नखाने भए पनि बेग्लै जम्मा गर्ने भनेर गर्नु नि सक्छ कसैले?
तर जस्तै सर पब्लिकहरूको गुनासो छ नि त, सरकारी कुनै पनि निकायमा जाँदा सामान्य एउटा सिडिओ कार्यालयमा गएर नागरिकता नै बनाउँदाखेरि पनि निकै दुःख दिने कर्मचारीहरूको व्यवहार छ नि त।
त्यसलाई जनताले किन त्यो कुरो चाहिँ पिपुलको पनि त रेस्पोन्सिबिलिटीको कुरो हो नि। पिपुलले पनि किन सङ्गठित छन् नि त, यत्रो पोलिटिकल पार्टिजहरू मार्फत जनता सङ्गठित छन्। त्यो पोलिटिकल पार्टिजहरूले चाहिँ नि त्यहाँ गएर त्यो अब्जेक्सन गर्न सक्दैनन् उनीहरूले त्यो केस हेरेर। जस्तो अहिले जहाँ जहाँ जुन जुन निकायहरूमा नेपालमा सबभन्दा बढी पब्लिकहरूको समस्या ग्रिभेन्सेसहरू ह्यान्डलिङ गर्नुपर्ने निकाय भनेको मालपोत, नापी, प्रहरी, यातायात, कर राजस्वहरू उठाउने ठाउँ तिर्ने, त त्यहाँ त्यस्तो छ भने किन मिलीभगतमा जाने? त्यो राजनैतिक पार्टीहरू त छन्, किन तै चुप मै चुप छ? हामीले पनि देखाएको छौँ नि, म पनि त नागरिक हो नि, अहिले मैले पनि देखाएको छु नि। मालपोत कार्यालयमा गयो भने तपाईँलाई चाहिँ नि घन्टौँ घन्टा बस्दाखेरि पनि काम हुँदैन। के के हो के के त्यहाँ त अहिले पनि नापीमा हेर्नुहोस् त, ती अमिनहरूले जग्गा दलालको काम गरी, जग्गा दलालको चाहिँ काम गरिरहेको छन्। ल जानुहोस् त तराईतिर, हाम्रो पूर्वतिर त्यो नापीका कर्मचारीहरू जग्गा दलालसँग टाइअप छन् सबै। ल अनि कसरी हुन्छ क्या? अब यो एकजना मान्छेले गर्ने कुरो हो, यो त तपाईँलाई चाहिँ नि मुहानबाटै सफा भएर आउनु परेन। बागमती सफा हुन बागद्वार सफा हुनु पर्यो, गङ्गा सफा हुन गङ्गोत्री सफा हुनु पर्यो। पहिला तल मात्रै सफा खोजेर भएन, माथि सफा भयो भने तल सफा गर्न सजिलो हुन्छ भन्ने मेरो भनाइ। जस्तो मन्त्रालयको सचिव र मन्त्री सदाचारी भए पनि अरूलाई गाह्रो छ नि, ती डिजीहरूलाई, विभागीय प्रमुखहरूलाई, सहसचिव उपसचिवहरूलाई अथवा फिल्डमा काम गर्न कति गाह्रो हुन्छ। अब मन्त्री सचिव दुइटै ऊ निस्क्यो भने सत्य कुरो हो यो। त्यस कारण त्यो दोष सबैलाई छ। मैले यो पोलिटिसियनलाई मात्रै दोष दिने, म पनि 28 वर्ष निजामतीमा काम गरेर आएको मान्छे हुँ, म दिन्न। हाम्रा पनि कमी कमजोरी छन् निजामतीमा पनि, मेरो पनि छ होला। म पनि त्यो यहाँ मैले भने यहाँहरूलाई म चाहिँ के 100% म चाहिँ के भने एकदम म चाहिँ यस्तो हुँ, सफा हुँ भन्ने कुरो हो र हामीले पनि काम गर्दाखेरि कति ठाउँमा ढङ्ग पुगेन होला, बुद्धि पुगेन होला, मेच्युरिटी थिएन होला, तल तलबाट आइयो, काम गर्दै सिक्दै आइयो, कतिले भनेका कुरा साथीभाइहरू छन्, के छन्, समाज छ कुरो। तर के छ भने ठुलो अपराध गरियो कि गरिएन? देशैलाई बिगार्ने, समाजलाई नै बिगार्ने, पद्धति नै बिगार्ने, कलङ्कै लाग्ने काम गरियो गरिएन? यो कुरो त सोच्नु पर्यो नि सबैले। र चाहिँ नि यो चाहिँ नि तपाईँलाई राजनीतिले प्रशासनलाई बिगारो कि प्रशासनले राजनीतिलाई बिगारो भन्ने कुरो, अर्थात् के भयो भन्ने कुरो यो मिलीभगत हो। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने यो दुइटै हो। र सबैभन्दा धेरै दोष चाहिँ मैले किन पोलिटिसियनसँग म ठोकिएको भन्ने कुराकानी गर्नुहुन्छ भने किन म बढी त्यता गइरहेको छु राजनीतिमा? त आखिरी नीतिमा सर्वश्रेष्ठ त राजनीति, सञ्चालन गर्ने त राजनीति नै हो। कर्मचारीलाई त हायर एन्ड फायर पनि गर्न सकिन्छ त्यो पोलिसी बनाएर, क्याबिनेटले त सकेन भने पार्लियामेन्टमा कानुन लगेर पनि त सकिन्छ नि। निजामती कर्मचारीलाई किन युनियन चाहियो खोइ? अनि त्यो युनियन किन राख्नु त? त्यसको के काम गर्ने कि युनियनगिरी चलाउने राजनीति? निजामतीमा कहीँ युनियन हुन्छ? त्यो त ट्रेड युनियन भनेर तपाईँलाई लेबर म्यानेजमेन्ट रिलेसनसिपमा तपाईँलाई चाहिँ मजदुरहरूले शोषण नगरोस् भन्नका लागि, मजदुरहरूलाई मालिकले शोषण नगरोस् भन्न, सरकार भनेको त वेलफेयरको लागि हो नि त। युनियन नि, म त एउटा युनियनवालाहरूले युनियन चाहिँदैन भन्यो भने पोलिटिकल पार्टीले युनियन राख्छन्, उनीहरूलाई त हतियार चाहिएको छ क्या, त्यो पनि छ यहाँ।
आन्दोलनपछि जुन राजाले आफ्नो गद्दी छोडेर भन्ने गरिन्छ कि जनताको नासो जनतालाई नै सुम्पेर गए भनेर, त्यति बेला सेनाले राजालाई सहयोग गरेन, साथ दिएन भन्ने आरोप लाग्छ नि।
यो चाहिँ ज्यादै नै पेचिलो र अति संवेदनशील र ज्यादै नै अन्तर्यमा भएको प्रश्न हो यो, एकदमै जटिल। 46 सालमा एउटा एक्सपेक्टेसन थियो, पञ्चायत व्यवस्था निरङ्कुश भयो, अब प्रजातन्त्र आयो भने धेरै राम्रो मुलुकमा सुशासन हुन्छ, जनताहरूमा स्वतन्त्रता पनि आउँछ, समृद्धि पनि हुन्छ, नेताहरू तत्कालीन त्यति बेलाका नेतृत्व गर्ने लिडरहरू सादगी छन्, जेल बसेका छन् इत्यादि छन्, यिनीहरू सेक्रिफाइस गरेका छन् भनेर पिपुलको एक्सपेक्टेसन हाई भयो। त्यो एक्सपेक्टेसन प्रकारान्तरमा जाँदै गर्दा मिट भएन, केही कुराहरू राम्रा पनि भए तर समग्रमा राम्रोभन्दा नराम्रोतिर डिरेल्ड हुँदै गयो राजनीतिक अस्थिरताको वातावरणमा।
अब यहाँ बाहिरी प्लेयर्सहरूले पनि खेले होलान्, भूराजनीति पनि जटिल छ। पछि माओवादीहरूले एउटा जनयुद्धको नाममा एउटा चाहिँ नि हिंसक आन्दोलन सुरु गरे र चाहिँ नि त्यो गरेर चाहिँ नि अब स्थिति झन् बिग्रिँदै गयो। राजा महेन्द्र र बीपी कोइरालामा जुन एउटा तीक्ष्ण बुद्धि र जुन एउटा धेरै राम्रो सोच राष्ट्रप्रतिको, दुईजनालाई भन्छु म, र जुन चलाखीपूर्ण दिमाग थियो त्यो मिलिदिएको भएदेखि त्यो सिचुएसन वास्तवमा पहिला नेपालको सिचुएसन धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। सिस्टमहरू राम्रो बनेर त्यो एउटा दुर्भाग्य पोइन्ट त्यहाँ भयो। अब पछि त्यस्तो हुँदै हुँदै गइसकेपछि बहुदलीय व्यवस्था आइसकेपछि पनि अब लिडरहरूको पनि कमी कमजोरी रह्यो, दरबारको पनि कमी कमजोरी रह्यो। त्यति बेर राजा वीरेन्द्रको वंशनाश हुनुभन्दा अगाडि पनि पोलिटिकल पार्टिजका लिडर र दरबार बिचमा राम्रो सम्बन्ध नभएको बुझ्छौँ हामी। विन विन रिलेसनसिपमा गएको बुझिँदैन त्यति। यो लोकतन्त्र पनि पिपुलको वेलफेयरको लागि आएको हो, यसलाई हामीले सहयोग गर्नुपर्छ भनेर दरबारका भाइ भारदारहरूले राजालाई पनि त्यही अनुसारको सुझाव दिने, राजाले पनि रियलाइज गर्ने भन्दा पनि कतिपय अवस्थामा कन्फ्रन्टेसनका सिचुएसनहरू हामीले देख्यौँ। त्यो देखेपछि विदेशीहरूले खेल्न पाउने भए, अब ती खेल्छन् हाम्रो भू राजनीतिले गर्दा। अनि अब बिचमा फेरि हाम्रा छिमेकी जाइन्ट छन्, अब असन्तुष्टि बढ्दै गयो। तिनवटा शक्तिको रूपमा अब देश ध्रुवीकरण भयो। तिनवटा शक्तिको रूपमा ध्रुवीकरण हुँदाखेरि सात पार्टीको एउटा पार्टीहरूको एउटा भयो, जसले राजाले तिनीहरूलाई थुनेका थिए, उ गरेका थिए, आफूले शासन लिए। माओवादी कारण भयो, माओवादीले द्वन्द्व जसले सञ्चालन गरेको भए पनि, आफै सञ्चालन उनीहरूले गरे भए पनि, विदेशीबाट सञ्चालित भए पनि, जे भए पनि एउटा शक्ति त्यो पनि भयो, एउटा पार्टीहरूको शक्ति, एउटा राजाको दरबारको शक्ति भयो। तत्कालीन अवस्थामा दुईटा शक्ति मिल्दा एउटा शक्ति माइनस हुन्थ्यो। राजा र माओवादी मिलेर जाँदा पनि पोलिटिकल पार्टीलाई धकेल्न सक्थे, राजा र पार्टी मिल्दाखेरि माओवादी सकिन्थ्यो। अब भइदियो के भने प्रकारान्तरले माओवादी र पार्टी मिलेर राजालाई एउटा त्यो शक्ति सन्तुलन त्यसरी बनेर गयो। त्यो बेलामा राजासँग सेना थियो, तर राजा नै त्यो पोजिसनमा गइसकेपछि सेना पनि एक किसिमले अब कमजोर भयो क्या। त्यो शक्ति सन्तुलनले नै सेनालाई कमजोर बनायो। एउटा कुरो त सेनाले राजनीति गर्दैन, सेना त एउटा राज्यकै सरकारकै अङ्ग हो, संविधान अनुसार चल्ने हो, नियम कानुन अनुसार चल्ने हो। उसले अब तिमीहरू यसो गर्यौ म चाहिँ यसो गर्छु भनेर हिँड्ने त होइन, ऊ त प्रोफेसनल राष्ट्रिय सेना हो। राजाको पल्ला कमजोर हुने बित्तिकै राजा परम सेनाधिपति भएको त्यो सेना सङ्गठन त त्यसै पनि कमजोर हुने भयो, एउटा फ्याक्टर त्यसै पनि। अब पिपुलको त हामीले देखेको छौँ नि, सडकमा त लाखौँ मान्छे आएछन्, अब त्यहाँ त धेरै ठुलो रक्तपातको सम्भावना पनि हुन सक्थ्यो फेरि यदि त्यसलाई रोक्न खोज्दाखेरि, त्यो एउटा फ्याक्टर। राजा चाहिँ नै तत्कालीन राजा, पूर्व राजा वीरेन्द्रको कुरा नगरौँ, वीरेन्द्र राजा त वंशनाश भयो, सिद्धियो, ज्ञानेन्द्र आउनुभयो। उहाँलाई त्यो पोजिसन भइसकेपछि उहाँले पनि सुन्नमा आएसम्म एउटा पाँच बुझे के सहमति भएको छ भनिन्छ, भित्र गोप्य के सहमति भएको छ। राजाले नि पार्लियामेन्टलाई चाहिँ नि रिइन्स्टेट गरिदिएपछि त्यही पार्लियामेन्टले फेरि त्यो राजालाई चाहिँ नि नराख्ने अर्थात् राजाको ठाउँमा प्रधानमन्त्रीलाई चाहिँ नि कार्यकारी सबै दिने भन्ने कुरो गर्न मिल्थ्यो? स्रोतलाई नै मार्न मिल्थ्यो कि जनमत सङ्ग्रहमा जानु पर्थ्यो होला नि त कि त? यहाँ प्रश्न छ यो गम्भीर मलाई लागेको। अनि त्यो माओवादीको जुन त्यति नै सङ्ख्यामा कति 85-88 सांसद ल्याइयो नि बिना चुनाव, त्यसको के भ्यालिडिटी, एउटा प्रश्न त्यहाँ पनि छ। र त्यति भयो ल ठिक छ, त्यो पनि एउटा द्वन्द्व निराकरणको लागि राजाले पनि पार्लियामेन्ट रिइन्स्टेट गर्दै दबावमा परेर होस्, स्वेच्छाले होस्, सेनाको तत्कालीन सेनाको नेतृत्वको सोचाइ के थियो हामीलाई थाहा छैन त्यति बेर। एउटा चुक के भयो भने मलाई लाग्छ, मेरो दृष्टिकोण हो यो, नेपालको भूराजनीति, नेपालको सबै कुरोलाई विचार गर्दाखेरि र नेपालको स्थिरतालाई गर्दा एउटा स्टेबल इन्स्टिट्युसन चाहिँ यो नेपालको आवश्यकता हो। त्यसैले बीपी कोइराला जस्तो लिडरले, कृष्णप्रसाद भट्टराई जस्तो लिडरले पनि जहिले जीवनपर्यन्त वकालत गरे त्यो कुराको, त्यसै गरेका छैनन् उनीहरूले त्यो वकालत। तर दोष त त्यो इन्स्टिट्युसनको पनि हुँदै गयो नि त कति कुरामा, एउटालाई मात्रै दोष दिने कुरो होइन, सबै दोषका भागी भए क्या। राजनीतिक पार्टी पनि, माओवादीको कथित त्यो ऊ पनि, राजाहरूको रवैया पनि, त्यति बेलाको तत्कालीन नेतृत्व पनि सहनशील र चाहिँ ऊ कृष्णप्रसाद भट्टराई जस्तो मान्छे 16-18 वर्ष राजाले थुन्दा पनि मेरो नियतिले मलाई थुनेको, राजाले कहाँ थुनेको हो र भन्नुहुन्थ्यो भट्टराईजी, होइन? त्यस्तो किसिमको नेतृत्व थिएन त्यहाँ। त्यहाँ त चाहिँ ठोक त्यसलाई धकेल भन्ने मात्रै भयो। त्यस कारणले गर्दा त्यसले गर्दा नेपाली सेनाले अलिकति आफ्नो असन्तुष्टि त्यति बेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा पोलिटिकल नेतृत्व समक्ष पनि जति पनि त्यो त्यति बेला एक्टरहरू थिए, म एक्टर भन्छु, देखिएका नदेखिएका एक्टरहरूसँग आफ्नो असन्तुष्टि व्यक्त गरेको भए केही न केही रोकिने सम्भावना त्यहाँ चुक भएको छ।
तपाईँले आफै पनि भन्नुभयो सेना आफैमा राजनीति गर्ने संस्था होइन, तर पछिल्लो समय नेताहरूबाट अब सेनाको सङ्ख्या धेरै भयो भन्ने, प्रधान सेनापतिलाई समितिमा बोलाउने होइन र विवादमा ल्याउन खोजिराख्ने क्रियाकलाप नेताहरूबाट भइरहेको छ। तपाईँ आफै त्यही मन्त्रालयमा बसेर बस्नु लामो समय बिताउनु भयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
नेपालमा अहिले पनि के भनिन्छ भने नेपालका दुईटा इन्स्टिट्युसन चाहिँ बलियो भएर बसे भने यो देशलाई चाहिँ हतपत धेरै नराम्रो दुर्घटनामा लान दिँदैन। एउटा सेना, एउटा न्यायालय। अदालत र सेना चाहिँ दृढ भएर बस्यो भने र उसले अलिकति आफू प्रत्यक्ष रूपमा राजनीति नगर्ने, गर्नु पनि हुँदैन, तर राजनीति भन्ने कुरो त हाम्रो जीवनशैली नै हो। पोलिटिक्स भने त हाम्रो घरमा त घर चलाउन त राजनीति हुन्छ भने देशमा राष्ट्रिय सेना न्यायालय राजनीतिबाट अलग छ भन्न मिल्दैन, प्रत्यक्ष हुँदैन, तर कतै न कतै उसले केही कुरो बुझिरहेको हुन्छ, गमिरहेको हुन्छ। र चाहिँ नि के भने यो दुईटा इन्स्टिट्युसनलाई पनि निम्सरो बनाउने खेल तमासाहरू भइरहेछन्। अदालतलाई त अब राजनीतिकरण गरियो नै, किनभने क्याडर मैले अघि भने तलबाट उठेको मान्छेभन्दा पोलिटिकल नियुक्तिबाट आएका मान्छेहरू सबै हाबी छन् र त्यसको निर्णयहरू पनि त्यही अनुसार हामीले देख्छौँ। अब अदालतप्रति म सम्मान छ मेरो धेरै ठुलो, तर कहिलेकाहीँ दुःख पनि लाग्छ कि अब पोलिटिकल आफ्नो पार्टीको उसको आउँदाखेरि अलिकति उनीहरूको आफ्नो प्यारेन्ट हिजो पार्टीमै काम गरेका मान्छे सिधै न्यायाधीश भएर आएपछि त त्यो देखिएकै छ सबै। तर नेपाली सेनालाई पनि राजनीतिमा जसरी प्रहरी र निजामतीलाई सार्वजनिक संस्थानको त कुरै नगरौँ, त्यो त अब एक किसिमले अब समाप्तै बनाए। प्रहरीमा कति धेरै राजनीतिकरण भयो, दुःख लाग्छ। नेपालको प्रहरी धेरै सक्षम प्रहरी हो, नेपालको निजामती प्रशासन पनि धेरै क्यापेबल मान्छेहरू छन्, तर क्यापेबल पनि निरीह भए र तिनीहरूले गर्न सक्ने ठाउँ पनि रहेन धेरै कुरोहरूमा जो हुनुपर्थ्यो व्यावसायिकता बचाउन। सेनामा पनि त्यो घुस्ने सम्भावनाहरू पटक पटक नभएका होइनन्। कहिले चारवटा लेफ्टिनेन्ट जनरल राख्ने भनेर पनि मेरै समयमा पनि आए, मैले चाहिँ त्यसलाई रोकेको हुँ, मेरो प्रयत्न पनि हो त्यसमा रोक्नेमा। अब कहिले चाहिँ के खेल कहिले के खेल आउने र चाहिँ त्यहाँभित्र पनि गुटबन्दी र त्यहाँभित्र पनि चाहिँ के भने एक किसिमको त्यो प्रोफेसनल सेनालाई, राष्ट्रिय सेनालाई चाहिँ एउटा बदनाम गराउने तिक्रिमहरू भित्रबाट बाहिरबाट, यी हिजो अस्ति नागरिकताका र उसका सर्टिफिकेटका विवाद आएर सेनाको एक किसिमको साखलाई चाहिँ धेरै असर गर्यो, त्यसलाई उठाउन धेरै गाह्रो पर्ने अवस्थाहरू भए। कति सत्य थिए कति असत्य थिए त्यसको आफ्नो ठाउँमा होला। त्यसको नेपाली सेनालाई त्यस्तो विवादमा ल्याइछ, चाहे त्यो इन्स्टिट्युसनभित्रबाट होस् बाहिरबाट होस् सरकारले होस्, सेनाको विषय भनेको कुरो जहिले पनि एउटा संवेदनशील राष्ट्रमा सङ्ख्या घटाइया छ कि बढाइया छ कि के दृष्टिकोणबाट कुन कोणबाट के खण्ड खातिर परेर त्यो गरिएको छ, त्यो कुरो चाहिँ अलिकति संवेदनशील नै हुन्छ र यो बाहिर जथाभावी जसले पाए त्यसले बोल्ने विषय होइन। यो चाहिँ नि इन्टरभ्यू लिने विषय पनि होइन जो पाए त्यहीसँग। यो चाहिँ सेना आफै, सेनाको नेतृत्व, सेना, सरकार र चाहिँ नि सेना राष्ट्रिय सुरक्षासँग विज्ञता राख्ने विषयमा विज्ञता राख्ने, त्यो पनि नेपाली सेनाको पत्यारको विषय हो यो। त्यसमा उनीहरूले ओपिनियन लिने हो के गर्दा के हुन्छ भन्ने। यो चाहिँ अलिकति जुनसुकै देशमा पनि सेनाको विषय चाहिँ संवेदनशील नै हुन्छ। सेनाको कभरेज पनि चाहियो नि त। त्यो चारवटा जिल्लामा चाहिँ सेनाको कभरेज नहोस् भन्दा हुन्छ, दुईवटा जिल्लामा चाहिँ सबैतिर हुनु पर्यो नि। भोलि पऱ्यो भने त जहाँ पनि पर्न सक्छ, रणनीतिक कुराहरू हुन्छन् एउटा। अर्को यत्रो चाहिँ नि यो वातावरण, यो जङ्गल वाइल्ड लाइफहरूको प्रिजर्भेसन होइन, को यत्रो आदि भूभाग भन्दै देशको झन्डै सबै विचार गर्ने हो भने कति छ संरक्षण एरियाहरू, त्यो गर्नु पर्यो। अहिले हाम्रा बाघ गैँडाहरू रहन्थे होला नि सेना, एकछिनको लागि कल्पना गर्नुहोस् न, रहन्थे होला नि यस्ता देशमा होइन, जङ्गल रहन्थ्यो होला एउटा कुरा। र दोस्रो कुरा कति भिभिआइपीदेखि लिएर भाइटल इन्स्टलेसनहरूको सुरक्षादेखि लिएर पिस किपिङमा हाम्रो कति ठुलो, अहिले एक नम्बरमा छ नेपाल। आज तपाईँलाई 67 वर्षको अनुभव छ हाम्रो पिसकिपिङको 1958देखि कति यस्ता द्वन्द्व, हाम्रा जस्तै द्वन्द्व भएका कति मुलुकमा गएर सेनाले पनि एउटा चाहिँ नि सामर्थ्य र एउटा अनुभव त हासिल गरेको छ नि। त्यो त हाम्रो देशमा पनि भित्री होमवर्क गर्ने हो भने त काम लाग्छ नि यो द्वन्द्वहरूमा, यो अप्ठ्यारो परिस्थितिहरूमा। त्यस कारणले गर्दा यो धेरै होहल्ला गर्ने विषय होइन, तर ठाउँ कुठाउँमा होहल्ला गरिरहेछन्। यसले मुलुकलाई राम्रो गर्दैन, नेपाली सेनालाई पनि गर्दैन। यसमा सबैले सचेत हुनुपर्छ, सजग हुनुपर्छ। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। राजनीतिकरण हुने परिस्थिति आयो भने सेना डटेर त्यसलाई फेस गर्नुपर्छ। त्यो भनेको सैनिक नेतृत्वको जिम्मेवारी हो। सेनाको प्रधान सेनापति र सेनाको महत्त्वपूर्ण पदमा बस्ने माथिको हेरार्कीमा बस्नेहरूको जिम्मेवारी हो सेनालाई जोगाउने।
पूर्व राजा भर्खरै पोखराबाट फर्किनुभयो। गृह मन्त्रालयको आकलन अनुसार धेरैमा 10,000 पब्लिकहरू उनलाई स्वागत गर्न आउँछन् भन्ने थियो होइन, तर भिड निकै ठुलो देखियो स्वागत गर्नमा। अहिले एक हिसाबले भन्यो भने सरकार या सरकारभन्दा बाहिर रहेका पार्टीहरूको शीर्ष नेताहरू पनि एक हिसाबले भन्दाखेरि उहाँहरू निकै चिन्तित हुनुभएको छ या एकदम निकै कसरी के भनेर अहिले समाज उसले त त्यही हिसाबमा एउटा प्रदर्शन नै गर्ने भनेको छ। पूर्व राजालाई स्वागत गर्न त्यहाँ गएका व्यक्तिहरूको सङ्ख्या हेर्दा र पछिल्लो समय देशको घटनाक्रम हेर्दा लामो समय ब्युरोक्राट्स भएर काम गरेको हिसाबले पनि कसरी हेर्नुहुन्छ यो घटनाक्रमलाई?
हामीले धेरै ठुलो खर्च गरेर र धेरै ठुलो दुःख कष्ट सहेर नेपालीहरूले एउटा नेगोसिएसन जस्तो गरेर र पछि गएर संविधान सभाहरू गएर र संविधान बनाइयो, लेखियो। त्यो संविधानले पनि प्रयोग भएको निकै समय भइसक्यो, चुनाव पनि निकै भइसके। हाम्रा चुनावहरू झन्झन खर्चिलो हुँदै गए, झन्झन उत्ताउलो र भड्काउ र डनगिरी राजनीतिमा गुन्डागिर्ती, गुन्डागर्दी र पैसागिरी चल्न थाल्यो। पहिलो कुरो त संविधान त्यति बेला पिपुलको ओपिनियनहरू धेरै ठाउँमा रिफ्लेक्सन भएको छैन भन्ने पनि छ कुरो एउटा। हेर्नुहोस्, त्यो चाहिँ एउटा कोठामा बसेर तीन चारजना मान्छेको सल्लाहबाट त्यो पार्लियामेन्टेरियनले त देखाएर मात्रै बाहिर बेहुला बेहुली अर्कै छन्, जन्ती देखाउने भने जस्तो त्यो देखाएर त्यो गरे जस्तो गरियो। त्यस कारणले गर्दाखेरि अब कतिपय कुरो त्यहीँ मिस भएको छ। अर्को कुरो प्रयोगले पनि धेरै सफलता हासिल गरेन, प्रदेशहरू पनि धेरै महँगा भए, स्थिरता पनि आएन, शान्ति र समृद्धि धेरै टाढाको विषय हुँदै गयो। राजनीतिक नेतृत्व सक्षम देखिएन, छिटो छिटो सरकार परिवर्तन र सत्ता साझेदारीमा आफ्नो हितलाई मात्रै, स्वार्थलाई मात्रै कायम गर्ने प्रवृत्तिहरू हाबी हुँदै गएपछि जनता चाहिँ नि धेरै समय पर्खे। यिनीहरूलाई देवत्वकरण पनि गरेको हो पोलिटिकल पार्टी र नेतालाई। त्यो देवत्वकरणबाट खिन्न हुँदै हुँदै देउतालाई जति धुप हाले पनि त्यो देउता कहिल्यै पनि त्यो नसप्रिने राक्षसकै रूपमा रहने जस्तो भएपछि त्यसपछि चाहिँ नि अनि यिनीहरू नेपाली हामी जनताहरू, नेपाली जनताहरू अलिकति खिन्न भएर दुखी भएको अवस्था पनि छ। अनि फेरि सत्य कुरो भन्नुपर्छ भने राजालाई, राजतन्त्रलाई पनि धेरै स्वीकार्य गरिएको अवस्था पनि छैन। एकातिर पोलिटिकल पार्टिजहरूमाथि अविश्वासको र एकदम असक्षम भइसकेको जनताको निचोड पनि पुग्दै पुग्दै गएको अवस्था, अर्कोतिर राजाले गरेनन्, अब गणतन्त्र आयो यिनीहरूले गर्छन् भन्दा त्यो नगरेको, अर्कोतिर राजा पनि स्वीकार्य भएर अब राजा चाहिँ आयो भने यसो हुन्छ है, अब यी पार्टीहरूको यस्तो हुन्छ, यस्तो खालको राजा आउँछ, खोइ त्यसको पनि त रोडम्याप चाहियो नि त, कस्तो के हो त। राजा त हिजो पनि थिए नि धेरै लामो समय। अब म त राजाको विरोधी पनि होइन, राजाको अहिलेको अवस्थाको सपोर्टर पनि होइन, म पोलिटिकल पार्टीको विरोधी पनि होइन, म सपोर्टर, मेरो एउटा जजमेन्ट हो। देशको अवस्थालाई हेरेर सोच्ने कसले? जनताले सोच्ने हो भने चुनावमा देखिहालिन्छ, पैसाको र उसको खोलो बग्छ, ऊ हुन्छ, भोट पनि त्यसरी नै जान्छ। जनप्रतिनिधिहरूलाई पार्लियामेन्टले भूमिका निभाउँछ भनौँ भने स्थिरताको वातावरणै भएन। राजाले हिजो आखिरी नेपालमा राजतन्त्रको प्रयोग भयो, त्यो भयो, राजाको योगदान छैन भने होइन, नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरेको, महेन्द्रको पनि योगदान छ, वीरेन्द्रको पनि योगदान छ, त्रिभुवनको। राजतन्त्र नेपालमा वास्तवमा भन्नुहुन्छ भने नेपालमा राजतन्त्र चाहिने इन्स्टिट्युसन हो नेपाललाई। भूराजनीतिले पनि हरेक स्थितिले हामीलाई चाहिने, धर्म संस्कृतिदेखि लिएर हाम्रा राष्ट्रिय गौरवहरू जोगाउनका लागि पनि चाहिने हो। तर गल्ती धेरै मैले अघि भनिसकेको थियो, धेरै भयो। अहिलेको अवस्थामा चाहिँ कस्तो भयो भने फेरि हामी चाहिँ एउटा ध्रुवीकरणको सिचुएसनमा पुग्यौँ क्या। फेरि ध्रुवीकरण हट्यो, पोलराइजेसन हट्यो कि भनेको फेरि पोलिटिकल पोलराइजेसनको सिचुएसन आइरहेछ। मैले देखेँ त्यो पोलराइजेसन आउन सक्छ। अब कस्तो भने कस्तो खालको राजतन्त्र आउने, किन आउने भन्ने कुरो बहसको विषय हुन्छ पिपुलमा, एउटा त्यो हो। किनभने त्यसलाई पनि अब नाराबाजी गर्न थाले, समर्थन गर्नेको सङ्ख्या त बढ्दै गयो नि त। यसलाई पोलिटिकल पार्टिजहरूले इग्नोर गर्न त मिल्दैन नि, यो त उनीहरूको असक्षमताको परिणाम पनि हो नि त, अर्को अपरिहार्यता पनि हो भनेर त हिँड्ने त पहिल्यैदेखि छन् नि मान्छे केही समूह त। त्यस कारण के हो त व्यवस्था र अवस्था परिवर्तन के सधैँभरि व्यवस्था र अवस्था के हो त्यो? नेपालको आवश्यकता चाहिँ के हो? यसको निर्णय कसले गर्ने? हामी कमजोर अहिले त भन्नुहुन्छ भने दरबार छैन, लिडरसिप पनि दह्रो छैन, अरू इन्स्टिट्युसन पनि दरबिला छैन, कसले खेल्छ अब यहाँ? चिन्ता हामी जस्ता मान्छेलाई त्यो छ, खेल्न को आउँछ यहाँ? अब नेपाली जनताले कसरी निर्णय गर्छ? नेपाली जनता त सडकमा आउँछन्, सडकले त निर्णय गर्दैन, आयो भने म्याक्सिमम् सडकमा आउने हुन्। त्यो बेला होइन, हिजो 62-63मा त एउटा निर्णायक शक्ति 7वटा पार्टी मिलेको थिए, लिडरसिप पनि थियो, यताउता थियो। अहिले त त्यो सिचुएसन पनि देख्दिनँ मैले त। अहिले त यहाँ त ध्रुवीकरण हुँदाखेरि पनि कसरी ध्रुवीकरण हुने, को के कसरी कित्ताकाट हुने भन्ने पनि प्रश्न छ, एउटा प्रश्न। तर नेपालका लागि चाहिँ सबभन्दा राम्रो बाटो भनेको चाहिँ सबैले गल्ती रियलाइज गर्नुपर्छ। पूर्व राजाले पनि गल्ती रियलाइज गर्नुपर्छ, गल्ती उहाँबाट पनि भएको छ। पोलिटिकल पार्टिजहरूले पनि देशको भूराजनीति र इतिहास अनि हाम्रो वास्तविकता र हाम्रो राष्ट्रिय गौरव पहिचानका विषय, धर्म संस्कृतिका विषयहरूलाई बिर्सिन मिल्दैन, नभए नेपालको अस्तित्व नै गुम्छ। र त्यसमा चाहिँ नि यिनीहरूले रियलाइज गर्दैनन् भने झन्झन मुलुकले दुःख पाउँछ र झन्झन यहाँ विद्रोह चाहिँ बढेर र असन्तुष्टि बढेर विदेशीले नै आएर अल्टिमेटली खेलेर हामीलाई तहस नहस नबनाउन्। दुई चारवटा कुराहरूमा त वास्तवमा भने जनमत सङ्ग्रह हुनु पर्दैन थियो, त्यसै हटाउन पाइन्थ्यो। नेपाल हिन्दू राष्ट्र भएर कसलाई के बिग्रिएको थियो? सबैले आफ्नो धर्म मान्न पाएकै थिए, हाम्रो पहिचान थियो, हाम्रो एउटा चाहिँ राष्ट्रिय गौरवको विषय थियो, हाम्रो चाहिँ के बिग्रिएको थियो त्यसबाट? विश्वभरिका हिन्दूहरूको एउटा ऊ त थलो त थियो नि, यहाँ त द्वन्द्वमा फसाइदिएनन्। यहाँ त कस्तो भने त्यसलाई मासेर अर्को ल्याएर यहाँ द्वन्द्व बढाउने त पो खेल भयो त यहाँ त। त्यसमा त्यो गलत काम भएन। त्यसको लागि त्यत्रो ठुलो कुरोको लागि त्यसै अँध्यारा कोठामा बसेर निर्णय गर्ने प्रश्न त त्यहाँ पनि छ नि। यदि राम्रो काम गर्दै आएको भए यो संविधानपछि लिडरहरूले राम्रो काम गरेर देशमा स्थिरता आएर शान्ति र समृद्धि, रोजगारी, विदेशी पलायन, युवाहरूको विदेश पलायन यस्तो गतिमा नभएको भए अहिले त्यो पनि त एउटा ठुलो समस्याको विषय छ नि। र कसले यो गर्थ्यो? ल ठिकै छ नि, भएकै छ, चल्या छ, आखिरी ठिकै रहेछ भन्नेमै जान्थे नि। अहिले हेर्नु त, अहिले होलीमा पनि नारा लाग्छ, होली मनाउने होइन नारा लाग्छ, मुर्दाबाद, देश छोड, यस्तै सुनिन्छ यहाँ सामाजिक सञ्जालमा। के हो यो? राष्ट्र कुन उपद्रोमा जाने गएर? जिम्मेवार मान्छेहरूले सोच्नुपर्छ पर्दैन, जिम्मेवार लिडरहरूले। अब के कन्फ्रन्टेसनमा जाने हो त फेरि? कस्तो खालको कन्फ्रन्टेसन निम्त्याउने हो, के गर्ने हो? त्यसकारण राजनीतिक सुझबुझ चाहियो। पूर्व राजादेखि लिएर अहिलेका लिडरहरूदेखि लिएर हामीलाई हाम्रो भलो चिताउने कुनै विदेशी शक्ति छ भने त्यो पनि, यदि यो देशको भलो चिताउने उनीहरूको स्वार्थको हो भने त्यो हामीलाई डुबाउँछन्। हाम्रो भलो चिताउने कुनै विदेशी हाम्रा मित्र छन् भने यो मुलुकको भलो चिताउनु पर्यो नि त, केमा चाहिँ हाम्रो ऊ छ। जहिले पनि भनेको छ 5-7 वर्ष प्रयोग व्यवस्था र अवस्था परिवर्तन भनेको छ, जहिले पनि भनेको छ कुन आउँदा चाहिँ के हुने हो। फेरि त्यो कुरो हामीले निर्क्योल खोइ भयो त, संविधान सभाबाट पनि भएन। अब गम्भीर हुने अवस्था आयो। तर मैले एउटा अप्ठ्यारो परिस्थिति के देखाएको छु भने राजनेता भन्न लायकको र देशलाई निकास दिन सक्ने नेता देख्दिनँ।
जस्तै विभिन्न खालको घटनाक्रमहरू देशमा हुँदै गर्दा, जस्तै आन्दोलनकै कुराहरू होस्, थुप्रै कुराहरू होस्, हुँदै गर्दाखेरि सेक्युरिटी एजेन्सीका प्रमुख या तपाईँहरू जस्तो पदमा बस्नु भएकोहरूले त पक्कै पनि एउटा एनालाइसिस गरेर त भन्नुहुन्छ होला, भन्नुहुन्थ्यो होला। त्यस्तो चिजहरूलाई कति सिरियसली लिने चलन थियो या छ?
अब यस्तो घटनाक्रममा यस्तो हो, अब यसमा हुँदैन। जस्तो अब केही सानोतिनो घटनाक्रमहरूलाई नै लिइरहेछन् सरकारले अहिले यसलाई। अब यसमा चाहिँ नै बोलाएर कसै विज्ञहरूलाई बोलाएर के गर्ने कसो गर्ने, अब यस्ता यी सामान्य घटनाहरू आउँछन्, कसैले उचालिदियो होला भन्ने जस्ता सतही कुराहरू पनि आउँछन् नि त होइन। त्यो पनि हुनसक्छ कहिलेकाहीँ त त्यस्तो पनि। अब कस्तो कस्तो मान्छेले नेतृत्व गरिरहेछ, को छ नेतृत्वमा भन्ने पनि प्रश्न छ एउटा, त्यो पनि त छ नि। यस्ता घटनाक्रमहरूको लिडरसिप को छ त? हिजो 46 सालमा गणेशमान भन्थे क्या, गणेशमानको वेट थियो नि एउटा होइन। त्यस्तै 7 सालमा बिपीहरूको नाम थियो, त्यस्तै अब भनौँ 62-63मा पनि एउटा नाम थियो, 46 सालमा 36 सालमा पनि थियो, बिपी कोइराला मनमोहनहरू सबै थिए क्या। अब यो परिवर्तनकै नेतृत्व गर्न खोजेको हो भने त्यो लिडरसिप चाहिँ कस्तो त भन्ने पनि एउटा प्रश्न छ, एउटा है मूल्याङ्कन गर्ने विषय। र अर्को कुरो चाहिँ सुरक्षा एजेन्सीहरूले नमागेको सल्लाह दिन जाँदैनन्। हेर्नु, अब पोलिटिकल पार्टिजहरूले बोलाएर नेतृत्वमा हुने, सरकारको नेतृत्वमा हुनेले परिस्थितिलाई गम्भीर देखेर बोलायो भने ओपिनियन दिन्छन्। जस्तो म जस्तो मान्छेलाई बोलाएर ओपिनियन लियो भने पनि मैले दिनुपर्छ, तर नबोलाई त कोही जाँदैन नि त। तर हामीले व्यक्तिगत रूपमा चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छौँ। मैले त मूल्याङ्कन गरिरहेको छु पर्सनल्ली आफ्नो तर्फबाट। त्यस्तै सुरक्षा निकायहरूले पनि घटनाक्रमहरूलाई त्यो अथोरिटीले पनि इभ्यालुएसन त गर्नुपर्छ। प्रत्यक्ष राजनीति नगरे पनि देशको शान्ति सुरक्षा हो नि त। किनभने भोलि गएर यस्ता घटना बढ्दै गयो भने त शान्ति, हिजो माओवादीको त्यो प्रोटेस्ट लेटर पहिला सुरुमा त त्यो ज्ञापन पत्र दिन त गएको थियो नि, पछि गएर त सबै सुरक्षा निकाय पनि त्यसमा उभिनु पर्यो। आखिर त्यसले त राष्ट्रिय सुरक्षालाई पनि त चुनौती त ल्यायो नि त, मर्नु पर्यो, कति कति क्षति भयो। त्यसकारण यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर भित्रभित्रै यसको कज के हो, इफेक्ट के हो, कहाँबाट के भइरहेछ भन्ने विश्लेषण त गर्नु जरुरी छ भन्छु म त, गर्नुपर्छ मूल्याङ्कन।
28 वर्ष प्रशासनको र त्योभन्दा बाहिर, त्योभन्दा अगाडि पनि ब्याङ्कको र त्यस पछाडि तपाईँको रिटायर्ड भएपछि पनि आध्यात्म क्षेत्रमा आफ्नो अनुभवहरू, लामो अनुभवहरू र यसबाट आफूले पाएको ज्ञानहरूको बारेमा पनि हामीहरूलाई बाँड्नुहोस्। यहाँ हाम्रो देशसञ्चार चौतारीमा सेयर गर्नुभयो। सरलाई समयको लागि र सरको यो सेयरिङको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँहरू यो देश संसारको यो चौतारी यो प्रोग्रामलाई सब जति साथीहरू यहाँ हुनुहुन्छ आज हामी सहभागी भएर मलाई अब एउटा जिज्ञासा प्लस मेरो पनि एउटा मनको एउटा व्यक्त गर्ने मैले मेरो विचार भावना भाव विचार मेरा लागेका जजमेन्टहरू, मैले बोकेका मूल्य मान्यताहरू राम्रा नराम्रा के छन् कसो छन् जुन दिनुभयो अवसर र मैले आफूले लागेको कुराहरू जुन बोलिरहेको छु यो मैले कुनै बायसनेस भएर बोलेको मलाई लाग्दैन। म चाहिँ एउटा अनुभवको आधारमै मैले मेरो प्रस्तुति गरेको हुँ र मबाट के कस्तो प्रस्तुति भयो यहाँहरूले सुन्नु नै हुनेछ, बुझ्नु नै हुनेछ। त्यसको लागि पनि अब म आभार व्यक्त गर्छु र धन्यवाद।